अब आज हामी के के कुरा हेर्छौँ भन्दाखेरि एउटा कुरा भनेको एकदम इम्पोर्टेन्ट कुरा है, जस्तो यो इनडेप्थमै जाउँ हामी, जेसन भन्ने कुरा छ। जेसन भनेको के हो हामी त्यो हेर्नुपर्छ आज। अनि नेक्स्ट के हेर्नुपर्छ भन्दाखेरि हामी एपिआई टेस्टिङ भन्ने कुरा हेर्नुपर्छ युजिङ पोस्टम्यान, एउटा यो हेर्नुपर्छ। अनि नेक्स्ट के पनि हेर्नुपर्छ भन्दाखेरि हामी आज पोस्टम्यानमा चाहिँ डकुमेन्टेसन जेनेरेसन यो पनि हेर्नुपर्छ। अनि त्यस्तै गरी हामी नेक्स्ट के पनि हेर्नुपर्छ भन्दाखेरि गिट एन्ड गिटहब पनि अलिकति हेर्नुपर्छ है त। सो आजको क्लास भनेको हाम्रो मेनली अलिकति हाम्रो कोर्स कन्टेन्ट अनि अलिकति हाम्रो चाहिँ जुन टुल्स हामी युज गर्छौँ यो कोर्समा त्यो टुल्सहरूको बारेमा चाहिँ अलिकति हामी इन्साइट्स लिन्छौँ है त। अनि जुन हाम्रो भोलिको क्लास छ नि, भोलिको क्लास चाहिँ सबैभन्दा इम्पोर्टेन्ट क्लास हुन्छ तपाईँको। भोलि हामी डेटाबेस कनेक्सन हेर्छौँ है त। अब त्यो कुरा आजै पनि हेर्दा चाहिँ हुन्थ्यो, बट आज के हुन्छ भन्दाखेरि हेर्न थाल्यो भने त्यो कुरा चाहिँ 1 घन्टादेखि 1.5 घन्टा लाग्छ। अब त्यही भएर लास्टमा हेर्न खोज्यो भने त्यो आधी मात्र हेरिन्छ, आधी छुट्छ। त्यही भएर डेटाबेस कनेक्सन चाहिँ हामी भोलि हेर्छौँ। भोलि हामी नेक्स्ट ORM भनेको के हो, ODM भनेको के हो, त्यो कुराहरू पनि हेर्छौँ है त। सो आजको क्लासमा चाहिँ हामी यो कुरा हेर्छौँ। सो ठिकै छ, हामी सुरु गरिदिउँ है त। लाइक साउन्ड पनि आइरह होला। सिलेबस अनुसारै हो, सिलेबसमा पनि यही कुरा मेन्सन छ। लाइक तपाईँको यस्तो है त, हाम्रो जुन यो सिलेबस छ नि, यो सिलेबसमा चाहिँ धेरै कुराहरू छैन है त इन्क्लुड भएको। किन भन्दाखेरि मलाई यो सिलेबस बनाउनु पनि एकदम अल्छी लाग्छ, अनि त्यही भएर चाहिँ धेरै कुरा त्यति हालेको छैन है त। मैले टपिक टपिक हालिदिएको छ, भित्री कुराहरू चाहिँ हालेको छैन। जस्तो अस्तिको क्लासमा हामीले यो कुरा हेऱ्यौँ, एक्सप्रेस NPM भन्ने कुरा। अब भोलिको क्लासमा हामी यो कुरा हेर्छौँ। अब आजको क्लासमा चाहिँ हामी यो कुरा हेर्छौँ है त। यो कुरा चाहिँ मैले सिलेबसमा यहाँ सायद हालेको पनि छैन होला, बट यो चाहिन्छ है त आजको क्लास बुझ्नलाई। त्यही भएर सिलेबसमा जे छ त्यति मात्र पढ्छौँ भन्ने होइन, हामी सिलेबसमा भयो भन्दा 50% एक्स्ट्रै पढ्छौँ है त हामी। सिलेबस त्यस्तो उसमा बनाउनु चाहिँ बनाएको छैन है त मैले, एकदम त्यो इनडेप्थ भनौँ न भित्री कुराहरू चाहिँ। सो ठिकै छ, हामी टपिकमै आऊँ है त। सो अस्ति हामीले यो कुराहरू हेरेको थियो, हाम्रो एक्सप्रेस रिक्वायर गर्नु पर्दो रहेछ, लास्टमा जहिले पनि हामीले लिसन गर्नु पर्दो रहेछ एउटा कुनै पोर्ट नम्बरमा है त। अनि त्यस्तै गरी हामीले नेक्स्ट भनेको के गरेको थियो भन्दाखेरि यो दुईवटा कुरा चाहिँ हामीले बनाएको थियो। सो यो कुरा अस्तिको क्लासमा हामीले हेऱ्यो। अब आज के गरौँ भन्दाखेरि यहाँनिर एक दुईवटा कुराहरू हामी हेरौँ है त। जस्तो फर्स्टमा त यो प्रोजेक्ट हामी स्टार्ट गरौँ। सो मलाई च्याटमा भन्नु ल कतिलाई त्यो रिमेम्बर छ। अब मैले यो प्रोजेक्ट स्टार्ट गर्नु पऱ्यो भने के हान्नु पऱ्यो त? अस्ति हामीले के कमान्ड सेट गरेको थियो होला लास्टमा, हुन्छ मैले npm start भन्नुभयो है त। सो यहाँ गएर के हान्नु पऱ्यो, npm start. किन npm start भन्दाखेरि यहाँ हामीले स्टार्ट भन्नेमा सेट गरेको छ नि त। सो यहाँ गएर के हान्ने, npm start. Next कुरा टु बी नोटेड के हो भन्दाखेरि तपाईँ त्यो विन्डोजमा हुनुहुन्छ भने तपाईँको विन्डोजमा चाहिँ यहाँनिर तपाईँले नोट गर्नु, तपाईँले जुन यो टर्मिनल खोल्नुहुन्छ नि यहाँनिर गएर यसरी यो टर्मिनल खोल्दाखेरि तपाईँको यहाँ पावर सेल छ कि CMD छ। यदि यहाँनिर पावर सेल आइरहेछ भने तपाईँ के गर्नु भन्दाखेरि यहाँनिर क्लिक गरेर चाहिँ CMD or command प्रम्पटमा चाहिँ स्विच गर्नु है त। किन भन्दाखेरि बेला बेला यो पावर सेलले तपाईँको नोडलाई चाहिँ रिकगनाइज गर्दैन, रिकगनाइज नगर्दाखेरि तपाईँले त्यो npm start हान्दाखेरि एरर आउँछ। अब त्यही भएर यहाँनिर के गर्ने त, तपाईँले चाहिँ कमान्ड प्रम्पटमा गर्ने है त। गरेर के गर्ने, npm start भनेर यसरी हान्ने। अब यति गर्ने बित्तिकै बिहाइन्ड the scene के भयो त, मेरो यो प्रोजेक्ट चाहिँ मेरो सिस्टमको पोर्ट नम्बर 3000 उसले सक्सेसफुल्ली एलोकेसन गर्यो। किन भन्दाखेरि यो पोर्ट नम्बरमा अरू कुनै पनि प्रोग्राम चाहिँ अप एन्ड रनिङ छैन। अनि एलोकेसन भएपछि उसले के गर्यो भन्दाखेरि यो कुरा चाहिँ मलाई कन्सोलमा देखाइदियो। अब मलाई यो पोर्ट नम्बरमा चाहिँ जानु पर्यो भने के गर्नु पर्यो त, मेरो कम्प्युटरको 3000 पोर्ट नम्बर। मेरो कम्प्युटर भनेको के हो त, तपाईँको टेक्निकल भाषामा चाहिँ एज IT भाषामा, एज अ प्रोग्रामिङ भाषामा चाहिँ, वेबसाइट भाषामा चाहिँ तपाईँको आफ्नो कम्प्युटरलाई चाहिँ के भन्छ भन्दाखेरि लोकल होस्ट भन्छ है त, तपाईँको लोकल कम्प्युटरलाई।
त्यसलाई एसेस गर्नु पऱ्यो भने तपाईँले यहाँनिर आएर चाहिँ लोकल होस्ट हान्नु पऱ्यो इच टु तपाईँको कम्प्युटरभित्र कति पोर्ट नम्बरमा त मैले 3000 भने 3000मा चाहिँ यो रन भइरहेको रहेछ भनेर यसरी आयो। यो कुरा अस्ति हामीले यहाँसम्म हेरेको छ। अब आज एउटा कुरा भनेको चाहिँ एकदम ध्यान दिएर हेर्नु ल, फर्स्टको 15 मिनट जति चाहिँ। अब त्यो कुरा भनेको चाहिँ के हो भन्दाखेरि जस्तो एकदम त्यो सिनेरियो बुझ्नु, जस्तो मलाई मानौँ यो वेबसाइट मलाई बनाउनु पर्ने छ है त, ठ्याक्कै यो वेबसाइट मलाई बनाउनु पर्यो। अब यो वेबसाइट मलाई बनाउनु पर्ने छ भने मसँग दुईवटा वे छ है त। एउटा वे भनेको चाहिँ मैले के गर्न सकेँ भन्दाखेरि मेरो ब्याकइन्डबाटै पनि बनाउन सक्छु, फ्रन्ट इन्ड पनि रेन्डर गर्न सक्छु है। जस्तो मैले यहाँनिर चाहिँ बाई वर्ल्ड भनेर आइरहेछ नि त, यो बाई वर्ल्ड भनेको कहाँबाट आएको भन्दाखेरि मेरो नोड जेएसको प्रोजेक्टबाट आएको हो नि त। नोड जेएस भनेको के हो त? Server side technology, backend technology हो। सो ब्याकइन्डबाट मैले फ्रन्ट इन्ड ल्याइरहेको छु यहाँनिर होइन, एउटा त्यो तरिकाबाट गर्न मिल्यो। नेक्स्ट तरिका के पनि गर्न मिल्यो भन्दाखेरि म चाहिँ ब्याकइन्डबाट फ्रन्ट इन्ड ल्याएर गर्दिनँ, म चाहिँ फ्रन्ट इन्डको लागि चाहिँ छुट्टै टेक्नोलोजी युज गर्छु भन्न पनि पाइयो, जस्तो रियाक्ट जेएस, भ्यू जेएस, एङ्गुलरहरू युज गर्छु भन्न पनि पाइयो। सो तपाईँले दुईवटा कुरा एकदम बुझ्नु पर्यो है त। यसमा धेरैलाई कन्फ्युजन हुन्छ है त, लास्टै कन्फ्युजन हुन्छ, मलाई पनि स्टार्टिङ फेजमा लास्टै कन्फ्युजन हुन्थ्यो। एउटा तरिका जस्तो तपाईँलाई कसैले चाहिँ के भन्नु भन्दाखेरि मेरो लागि एउटा डिजिटल पाठशाला नेपाल.com जस्तै वेबसाइट बनाइदेऊ भन्नु कसैले, कुनै क्लाइन्ट आएर, अनि तपाईँले के गर्न मिल्यो भन्दाखेरि यो वेबसाइट बनाउँदाखेरि लाइक हामीले अस्ति पढेको छ, कुनै पनि वेबसाइटमा दुईवटा कुरा हुन्छ, एउटा फ्रन्ट इन्ड भन्ने हुन्छ, एउटा ब्याक इन्ड भन्ने हुन्छ। फ्रन्ट इन्ड भनेको देखिने कुरा भयो, अब ब्याक इन्ड भनेको चाहिँ त्यो देखिने कुराको चाहिँ बिहाइन्ड the scene logic भयो। सो अब तपाईँले यो वेबसाइट बनाउनु पऱ्यो भने जस्तै तपाईँले के गर्नु पऱ्यो, एउटा फ्रन्ट इन्ड बनाउनु पऱ्यो, ब्याक इन्ड बनाउनु पऱ्यो। बट यहाँ कुरा के छ भन्दाखेरि त्यो फ्रन्ट इन्ड र ब्याक इन्ड बनाउँदा पनि तपाईँको चाहिँ दुई तरिका छ। एउटा तरिका भनेको चाहिँ तपाईँले जस्तो मानौँ नोड जेएसबाट बनाउन आँट्नुभयो, यो के भयो, नोड जेएस भयो। नोड जेएस जस्तो हाम्रो यही कुरा भयो होइन। तपाईँले नोड जेएसबाटै के गर्न मिल्यो, नोड जेएस भनेको ब्याक इन्ड टेक्नोलोजी भयो, लाइक ब्याक इन्ड त अभियसली बन्ने नै भयो नोडबाट। नेक्स्ट के पनि गर्न मिल्यो भन्दाखेरि तपाईँले नोडबाटै फ्रन्ट इन्ड पनि रेन्डर गर्न चाहिँ मिल्छ। जस्तो मेरो केसमा चाहिँ जस्तो मानौँ मलाई कसैले होम पेजमा आयो भने चाहिँ मैले यहाँ के गरिदिरहेको छु भन्दाखेरि यसरी H1 हालेर चाहिँ गरिदिरहेको छु। लाइक H1 भनेको के हो त, हाम्रो फ्रन्ट इन्डको कोड हो नि त। जस्तो मैले यो फ्रन्ट इन्डको कोड यसरी हानेँ, लाइक एउटा मार्क भन्ने ट्याग होला कि लिन्छ कि लिन्न हेरौँ, लाइक यसरी कलर पनि चेन्ज भयो। सो मैले नोड जेएसबाट के गरिरहेको छु भन्दाखेरि फ्रन्ट इन्ड पनि गरिरहेको छु है त, यसरी फ्रन्ट इन्डको कोड पनि हाल्न चाहिँ पोसिबल भइरहेछ। सो तपाईँले एउटा कुनै वेबसाइट यस्तो बनाइदिनु पऱ्यो भने तपाईँले यसरी पनि गर्न मिल्यो। तपाईँलाई नोड जेएस मात्र आउँछ, तपाईँले के गर्न मिल्यो, नोड जेएसबाटै फ्रन्ट इन्ड ब्याक इन्ड दुइटै बनाएर चाहिँ सक्दिन मिल्यो त्यो वेबसाइट। अनि यो जुन प्रोसेस, यो जुन आर्किटेक्चर छ जुनमा चाहिँ तपाईँको फ्रन्ट इन्ड ब्याक इन्ड दुइटै कुरा चाहिँ एउटै कोड बेस एउटै फोल्डरभित्र हुन्छ, लाइक नोड जेएसभित्रै छ। यस्तो आर्किटेक्चरलाई चाहिँ हामीले के भन्छ त, गेस गरौँ त, कसैलाई आइडिया छ यो आर्किटेक्चरलाई? तपाईँलाई इन्टरभ्यूमा सोधिन्छ है त। जब तपाईँको फ्रन्ट इन्ड र ब्याक इन्ड चाहिँ, फ्रन्ट इन्ड र ब्याक इन्डको कोड चाहिँ एउटै टेक्नोलोजीभित्र हुन्छ, अरू एउटै फोल्डर अरू एउटै कोड बेसभित्र हुन्छ, त्यतिखेर त्यसलाई एउटा आर्किटेक्चर भन्छ है त। जस्तो मेरो केसमा चाहिँ मेरो फ्रन्ट इन्डको कोड कहाँ छ, नोड जेएसमै छ, यहाँनिर ब्याक इन्ड पनि नोड जेएसै भइहाल्यो। यस्तो आर्किटेक्चरलाई चाहिँ तपाईँले प्रायः देख्नुहुन्छ, त्यसलाई के भन्छ भन्दाखेरि मोनो आर्किटेक्चर र मोनोलिथिक आर्किटेक्चर भन्छ है त। सो तपाईँलाई कसैले चाहिँ कम्पनीमा चाहिँ मोनोलिथिक आर्किटेक्चर फलो गरेर एउटा वेबसाइट बनाऊ भन्यो भने तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि उसले सोधेको चाहिँ के रहेछ, तपाईँको त्यो वेबसाइट चाहिँ एउटै टेक्नोलोजीबाट बन्नु पर्यो, फ्रन्ट इन्ड ब्याक इन्ड। जस्तो मलाई मानौँ लाराबेल आउँछ भने, एमबिसी बुझ्दा नि भयो, लाराबेल आउँछ भने उसले के भन्नु भन्दाखेरि मोनोलिथिक आर्किटेक्चरमा बसेर चाहिँ एउटा वेबसाइट लाराबेलमा बनाऊ भन्यो भने तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले लाराबेलबाट फ्रन्ट इन्ड पनि ब्याक इन्ड पनि दुइटै गर्नु पर्यो, एमबिसी गर्नु पर्यो। सो यो तरिका चाहिँ तपाईँले एउटा यस्तो वेबसाइट बनाउने। बट अब यो तरिकामा प्रब्लम के छ त, त्यो हामी यहाँ डिस्कस गरौँ अनि अर्को तरिकामा जानुपर्छ। सो जस्तो मानौँ तपाईँले चाहिँ एउटै टेक्नोलोजीभित्रैबाट फ्रन्ट इन्ड र ब्याक इन्ड बनाउनु भयो है, जस्तो यो प्रोजेक्ट बनाउनु भयो, यसमा के के प्रब्लम छ त्यो डिस्कस गरौँ है त। सो एउटा मेजर प्रब्लम के छ भन्दाखेरि तपाईँको फ्रन्ट र ब्याक इन्ड दुइटै कोड चाहिँ तपाईँको एउटै फोल्डरमा हुने भयो यसरी मेन फोल्डरमा। अनि जब तपाईँ एउटा कुनै कम्पनीमा काम गर्नुहुन्छ, कम्पनीमा के हुन्छ भन्दाखेरि टिम्स हुन्छ है त, तपाईँको मेम्बर्सहरू धेरै हुन्छन्। मेम्बर्स धेरै हुँदाखेरि जम्मैले यो एउटै फोल्डरमा एउटै फाइलमा काम गर्न थाल्यो भने त्यो अर्गनाइज गर्न, मेन्टेनेन्स गर्न निकै गाह्रो हुन्छ है त। त्यो भनेको के भन्छ, खिचडी बने जस्तो भयो। तपाईँको 10 जना टिम मेम्बर छन्, 10 जना टिम मेम्बरले यही फोल्डरमा काम गर्न थाल्यो भने एउटाले कहाँ अपडेट गर्छ, अर्कोले कहाँ अपडेट गर्छ, लास्टमा के हुन्छ, मिसम्याच भइदिन्छ, त्यो अर्गनाइज भएन है त। सो त्यो एउटा मेजर प्रब्लम छ। नेक्स्ट अर्को major problem, second major problem भनेको चाहिँ के हो भन्दाखेरि जुन चाहिँ एकदम इम्पोर्टेन्ट क्रुसल हो, त्यो भनेको चाहिँ तपाईँको फ्रन्ट एन्ड र ब्याक एन्ड त अब एउटै कुरामा हुने भयो, नोड जेएस यही फोल्डरमा डिपेन्ड हुने भयो। अनि यो फोल्डर मेरो कतिमा रन भएको छ भन्दाखेरि यो प्रोजेक्ट मेरो 3000मा रन भइरहेछ। यसरी मानौँ कि कुनै ह्याकरले के गर्यो भन्दाखेरि तपाईँको यो वेबसाइटलाई चाहिँ ह्याक गरिदियो, यो है तपाईँको फ्रन्ट एन्ड ब्याक एन्ड दुइटै कुराबाट पोसिबल छ। मानौँ कसैले चाहिँ यो वेबसाइटलाई चाहिँ के गरिदियो भन्दाखेरि ह्याक गरिदियो। अब त्यो केसमा के भयो त, तपाईँको फ्रन्ट र ब्याक एन्ड त दुइटै पोर्ट यही हो, एउटै हो 3000। अब त्यो केसमा के भइदियो भन्दाखेरि उसले मानौँ तपाईँको चाहिँ यो वेबसाइट ह्याक गर्यो भने तपाईँको फ्रन्ट एन्ड पनि डामाडोल भयो, ब्याक एन्ड पनि के भयो त, डामाडोल भयो है त। सो उसले यो वेबसाइट ह्याक गर्यो भने तपाईँको फ्रन्ट एन्ड ब्याक एन्ड दुइटै डाउन हुने भयो। उसले फ्रन्ट एन्ड मात्र ह्याक गर्यो भने पनि ब्याक एन्ड पनि डाउन हुने भयो, किन भन्दाखेरि पोर्ट त एउटै छ। सो त्यो प्रब्लमहरू चाहिँ यहाँनिर छ। एउटा प्रब्लम भनेको मेन्टेनेन्स गर्न निकै गाह्रो हुन्छ। नेक्स्ट प्रब्लम भनेको चाहिँ एउटै पोर्ट नम्बरमा एलोकेसन हुने भएकोले चाहिँ त्यो पोर्ट नम्बर ह्याक भयो भने जम्मै कुरा चाहिँ डामाडोल हुने भयो। सो अब यसको सोल्युसनमा चाहिँ के गरेको छ भन्दाखेरि अहिले भन्दा पनि पास्ट 10 इयर्स अगाडिबाट चाहिँ मान्छेहरूले के सोच्छ भन्दाखेरि अब यसरी त भएन, फ्रन्ट एन्ड र ब्याक एन्डलाई चाहिँ एउटै कुरामा गर्यो, यसरी एमबिसी गर्यो भने त डामाडोल हुने भयो, मेन्टेनेन्स गर्न पनि गाह्रो हुने भयो। यसलाई के गरौँ भन्दाखेरि हामी चाहिँ डिभाइड गरौँ न त, फ्रन्ट एन्डलाई चाहिँ छुट्टै बनाइदिउँ, ब्याक एन्डलाई छुट्टै बनाइदिउँ भनेर चाहिँ मान्छेको सोच आयो है त। अनि मान्छेले के गर्यो भन्दाखेरि अबदेखि चाहिँ फ्रन्ट एन्ड छुट्टै फोल्डरमा हुन्छ, फ्रन्ट एन्ड छुट्टै टेक्नोलोजीमा बन्छ है। जस्तो यो के भयो, हाम्रो फ्रन्ट एन्ड भयो। अबदेखि चाहिँ फ्रन्ट एन्ड के गर्छ भन्दाखेरि छुट्टै फोल्डर, छुट्टै टेक्नोलोजी, छुट्टै कोड बेस, जस्तो मानौँ रियाक्ट कि भ्यू कि एङ्गुलरमा बन्छ। त्यस्तै गरी ब्याक एन्ड के गर्छ भन्दाखेरि ब्याक एन्ड पनि छुट्टै कोड बेसमा छुट्टै टेक्नोलोजीमा हुन्छ, जस्तो कि नोडमा भयो कि लाराबेलमा भयो कि ज्याङ्गोमा भयो, यसरी। सो मान्छेले चाहिँ अब के सोच्छ भन्दाखेरि जम्मैलाई एउटै भाँडामा हाल्नुहुन्न, किन भन्दाखेरि तपाईँको त्यो इन्भेस्टमेन्टमा एउटा भनाइ छ नि, don't put all your eggs on a one basket भन्छ क्या। तपाईँले केही कुरामा इन्भेस्टमेन्ट गर्न आँट्नु भएको छ भने सेयर मार्केटमा चाहिँ तपाईँको जम्मै पैसा चाहिँ एउटै सेयरमा नहाल्नु भन्छ है। यहाँ पनि त्यस्तै हो, किन भन्दाखेरि त्यो गयो भने तपाईँको जम्मै पैसा गयो। के गर्ने, चङ चङमा चाहिँ हाल्ने, डिफ्रेन्ट डिफ्रेन्ट बास्केटमा चाहिँ तपाईँको त्यो एग्सलाई चाहिँ हाल्ने भन्छ है त। हो। सो मान्छेले के सोच्छ भन्दाखेरि अब यसलाई यसरी यो त जम्मै गयो भने त डामाडोल हुने भयो, कुनै ह्याक भयो भने त। सो फ्रन्ट एन्डको लागि चाहिँ छुट्टै बनाइदिउँ, ब्याक एन्ड चाहिँ छुट्टै बनाइदिउँ। अब यो फ्रन्ट एन्डको छुट्टै भएपछि के भयो भन्दाखेरि एउटा कुनै स्पेसिफिक टिम मेम्बर चाहिँ फ्रन्ट एन्डमा काम गर्छ, कुनै स्पेसिफिक टिम मेम्बर चाहिँ के गर्छ, ब्याक एन्डमा काम गर्छ। अब त्यसरी के भयो, यसलाई म्यानेज गर्न पनि सहज भयो है त। फ्रन्ट एन्ड डेभलपरले यता काम गर्छ, ब्याक एन्डले यता काम गर्छ, छुट्टै छुट्टै फोल्डर। नेक्स्ट के पनि सहज भयो भन्दाखेरि अब तपाईँको मानौँ वेबसाइटको चाहिँ फ्रन्ट एन्ड ह्याक भयो, जस्तो मानौँ यो पाठशाला चाहिँ के छ भन्दाखेरि फ्रन्ट एन्डमा नेक्स्ट जेएस यहाँ छ, ब्याक एन्डमा नोड जेएस छ यो पाठशालाको यो वेबसाइटमा। मानौँ कसैले के गर्यो भन्दाखेरि लाइक ब्याक एन्ड र फ्रन्ट एन्ड ह्याक गर्यो, दुईवटा मात्रै कुनै एउटा ह्याक गर्यो, सो त्यसले चाहिँ अर्कोलाई एफेक्ट पार्दैन है त। सो मानौँ कसैले ब्याक एन्ड ह्याक गरिदियो भने पाठशाला वेबसाइटको चाहिँ त्यसले फ्रन्ट एन्डलाई त्यति साह्रो असर पारेन, फ्रन्ट एन्ड ह्याक भयो भने ब्याक एन्ड रनिङ भइरहेको छ। सो यसरी चाहिँ तपाईँले चाहिँ बुझ्नु पऱ्यो। के बुझ्नु पऱ्यो भन्दाखेरि एउटा वेबसाइट बनाउँदा तपाईँले चाहिँ एउटा भनेको एमबिसी अरू मोनोलिथिक आर्किटेक्चरमा गर्न मिल्यो, त्यही टेक्नोलोजीभित्रै एउटा फ्रन्ट एन्ड रेन्डर गरेर। नेक्स्ट भनेको चाहिँ फ्रन्ट एन्डको लागि छुट्टै, ब्याक एन्डलाई छुट्टै गर्न पनि मिल्यो। अनि अब अहिलेको मार्केटमा तपाईँले पुरानो मार्केट हेर्नुभयो भने पुरानो मार्केटमा चाहिँ यो पपुलर थियो, monolithic architecture, mono architecture popular थियो। बट अहिलेको मार्केटमा चाहिँ हेर्नुभयो भने कम्पनीले के गरेको छ, छुट्टा छुट्टै गरिरहेको छ। यसरी फ्रन्ट एन्ड डेभलपर भनेर हायर गरेको हुन्छ, जसको काम चाहिँ यो हुन्छ, ब्याक एन्डको चाहिँ यो हुन्छ। सो त्यो तपाईँले बुझ्नु पर्यो। बट अब यसमा पनि जम्मै फाइदै मात्र हुन्छ भन्ने होइन है त। यसमा बेफाइदा पनि छ है त। गेस गरौँ त के बेफाइदा छ त यसमा? यसको मैले फाइदाको कुरा त गरेँ, मेन्टेनेन्स सजिलो हुँदो रहेछ, सेक्युरिटी राम्रो हुँदो रहेछ, बट बेफाइदा चाहिँ के छ होला त यो दुइटा यसमा, योमा? सो डिफ्रेन्ट पोर्ट एक्सपेन्सिभ भन्नुभएको छ, एक्सपेन्सिभ हुने भयो। अरू पनि के बेफाइदा छ? कस्ट डिप्लोइमेन्ट, डिप्लोइमेन्ट पनि तपाईँले छुट्टै छुट्टै गर्नु पऱ्यो। त्यो एक्सपेन्सिभमा त्यो उसमै आयो, त्यो फाइनेन्समै आइहाल्यो है त, पैसामै आयो त्यो कुरा। एसइओमा हेल्प गर्दैन सिएसआरमा, त्यो पनि एउटा हो। जस्तो मानौँ त्यो कन्टेक्स्ट होइन, नेक्स्ट जेएस गऱ्यो भने त फेरि एसइओ भइहाल्यो। सो यसमा चाहिँ जस्तो एज अ आफूलाई नै यहाँनिर राखेर हेर्नु है त, त्यो प्रब्लम बुझ्न चाहिँ कसरी राखेर हेर्नु भन्दाखेरि तपाईँले चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि यसरी यो दुईवटा डिभाइड गरेर गर्छु भन्ने लाग्यो भने, यो वेबसाइट बनाउँछु भन्ने लाग्यो भने चाहिँ तपाईँले दुईवटा कुरा सिक्नु पऱ्यो क्या। सो एउटा लर्निङ कर्भ के हुने भयो, कम्प्लेक्स हुने भयो। तपाईँले यो पनि सिक्नु पऱ्यो, यो पनि सिक्नु पऱ्यो। बट यो केसमा त के हुन्थ्यो भन्दाखेरि एचटिएमएल सिएसएसकै भरमा पनि वेबसाइट चाहिँ सकिन्थ्यो क्या। एचटिएमएल सिएसएस त प्रायः जम्मै लागु छ, तपाईँले त्यति साह्रो लर्निङ कर्भ त्यत्रो गाह्रो हुन्न यसमा। बट यसमा चाहिँ के भइदियो भन्दाखेरि लर्निङ कर्भ गाह्रो हुन्छ, तपाईँले यो पनि सिक्नु पऱ्यो, यो पनि सिक्नु पऱ्यो। अनि नेक्स्ट कुरा कसरी पनि लर्निङ कर्भ गाह्रो भयो भन्दाखेरि एउटा त सिकाइबाट भयो। नेक्स्ट भनेको चाहिँ तपाईँले यसको प्रोजेक्ट सेटअप छुट्टै गर्नुपर्छ, यसको छुट्टै गर्नुपर्छ है त। त्यो चाहिँ एकदम झ्याउ हुन्छ भन्नाले यसको कन्फिगुरेसन तपाईँले गर्नु पऱ्यो, फ्रन्ट एन्डको कन्फिगुरेसन सुरुमा एउटा फोल्डर बनाएर। त्यस्तै गरी नेक्स्ट के गर्नु पऱ्यो भन्दाखेरि यसको कन्फिगुरेसन पनि चाहिँ गर्नु पऱ्यो दुईवटा केही। बट यो तरिकाबाट चाहिँ के हुन्थ्यो भन्दाखेरि जस्तो यहाँनिर एउटा नोड जेएसको प्रोजेक्ट हामीले कन्फिगर गऱ्यौँ, रन छ नि त अप एन्ड रनिङ। अब हामीले फ्रन्ट एन्डको लागि गर्नुपर्छ भन्ने हुन्न क्या, यति कुराले फ्रन्ट एन्ड ब्याक एन्ड दुइटै कभर भइदियो यही पोर्ट नम्बरमा। बट यसमा चाहिँ के हुन्छ, तपाईँले रियाक्टको कन्फिगुरेसन सुरुमा गर्नु पऱ्यो, डिपेन्डेन्सी के के चाहिन्छ, फ्रन्ट एन्ड के के चाहिन्छ, जम्मै कुरा हाल्नु पऱ्यो, त्यो छुट्टै फोल्डर हुन्छ, पोर्ट नम्बर पनि छुट्टै हुन्छ। अनि यसको पनि के गर्नु पऱ्यो भन्दाखेरि छुट्टै गर्नु पऱ्यो है त। सो त्यो चाहिँ अलिकति प्रब्लम छ यसमा। अनि सिकाइमा पनि तपाईँको चाहिँ यो पनि सिक्नु पऱ्यो, यो पनि सिक्नु पऱ्यो। सो यो कोर्समा चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी चाहिँ यो आर्किटेक्चरमा चाहिँ जान्छौँ, मोनो आर्किटेक्चरमा जान्नौँ है त। यदि कसैलाई चाहिँ म ब्याक एन्डबाटै फ्रन्ट एन्ड रेन्डर गर्छु, म नोड जेएस मात्र सिक्छु अनि एचटिएमएल सिएसएसकै भरमै फ्रन्ट एन्ड गर्छु भन्ने लाग्छ भने तपाईँलाई त्यो बाटोतिर जानु छ, मोनोलिथिक आर्किटेक्चरतिर जानु छ भने त्यो पनि अलरेडी मैले सिकाइसकेको छ। त्यसको लागि चाहिँ यो हेर्नु, यो भिडियो छ यहाँ, कम्प्लिट नोड जेएस विथ MySQL भन्ने छ, यो हेर्नु है त। यो हेरेपछि तपाईँले के कुन लेभलको बन्नुहुन्छ भन्दाखेरि तपाईँले नोड जेएसबाट फ्रन्ट एन्ड पनि गरेर एउटा वेबसाइट बनाउन सक्यो है त। डेभलपर पनि हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट चाहिन्छ है त्यसको लागि चाहिँ। यो कुराहरू छ। इ कमर्स त मोनोलिथिकमै हुन्छ होइन, लाइक यस्तो हो, मोनोलिथिकमा हुन्छ हुन्न भन्ने त्यो होइन क्वेसन, जेमा पनि लान मिल्छ। जस्तो मानौँ यही वेबसाइट छ, यो वेबसाइटलाई तपाईँले चाहिँ मोनोलिथिकबाट पनि गर्न मिल्यो, नभए यतापट्टि अर्को ऊबाट पनि गर्न मिल्यो, front end back end separate separate गरेर पनि गर्न मिल्यो। सो यो कुरा हामीले यहाँ बुझ्यो, हामीसँग के हुँदो रहेछ, दुई तरिकाले गर्न मिल्दो रहेछ भन्ने कुरा हामीले बुझ्यो। अब नेक्स्ट भनेको चाहिँ यहाँ प्रब्लम के छ, क्वेसन के छ भन्दाखेरि एकदम क्वेसन तर लाइक सिल्ली सानो क्वेसन सुन्नेलाई है, बट कतिले त्यो सोच्नु भएको छ कि छैन त्यो तरिकाले है। जस्तो म चाहिँ प्रायः धेरै तरिकाले सोध्छु होइन क्वेसनहरू। जस्तो एउटा सिम्पल क्वेसन के छ भन्दाखेरि जस्तो यो फ्रन्ट एन्ड भयो, यो ब्याक एन्ड भयो, हामीले मर्न स्ट्याकमा फ्रन्ट इन्ड अब रियाक्टबाट गरिने भयो, ब्याक इन्ड नोड जेएसबाट गरिने भयो। बट सिनेरियो के बुझौँ भन्दाखेरि जस्तो मानौँ मैले फ्रन्ट इन्ड रियाक्टबाट गरेँ अनि ब्याक इन्ड केबाट गरेँ भन्दाखेरि ज्याङ्गोबाट गरेँ है त। सो त्यो सिनेरियो बुझौँ ल यहाँनिर। जस्तो मानौँ मेरो फ्रन्ट इन्ड के भयो भन्दाखेरि रियाक्ट भयो। रियाक्ट भनेको के को हो त? लाइब्रेरी जाभा स्क्रिप्ट इकोसिस्टमको भयो, जाभा स्क्रिप्ट। मेरो फ्रन्ट इन्ड केमा हुने भयो? जाभा स्क्रिप्टमा हुने भयो। रियाक्ट भनेको इन्डाइरेक्टली जाभा स्क्रिप्ट हो। त्यस्तै गरी मेरो ब्याक इन्ड केमा हुने भयो भन्दाखेरि मानौँ ज्याङ्गोमा हुने भयो। ज्याङ्गो भनेको के हो त? पाइथन हो। एकदम ध्यान दिएर सुन्नु ल यो कुरा। सो फ्रन्ट इन्ड मेरो जाभा स्क्रिप्ट भयो, ब्याक इन्ड मेरो पाइथन भयो। धेरै बिगिनरको चाहिँ मलाई पनि सुरुमा के सकिङ लाग्थ्यो भन्दाखेरि कसरी चाहिँ कम्युनिकेट हुन्छ होला भन्ने लाग्थ्यो क्या मलाई चाहिँ। फ्रन्ट इन्ड एउटा टेक्नोलोजी एउटा प्रोग्रामिङमा छ, ब्याक इन्ड अर्कोमा छ, कसरी कम्युनिकेट होला भन्ने लाग्थ्यो यसरी। बट यो केसमा त भइहाल्छ, किन भन्दाखेरि एउटै कुराबाट फ्रन्ट इन्ड ब्याक इन्ड। सो धेरैको चाहिँ क्वेसन सुरुमा यो हुन्छ है त। एज अ बिगिनर मेरो पनि क्वेसन सुरुमा त्यसमै म अब आश्चर्यचकित हुन्थेँ, फ्रन्ट इन्ड एउटा कुरा ब्याक इन्ड अर्को, कम्युनिकेसन कसरी हुन्छ त यिनीहरूमा भन्ने हुन्थ्यो। सो यिनीहरूमा कम्युनिकेसन कसरी हुन्छ भन्दाखेरि यिनीहरूमा कम्युनिकेसन हुनलाई चाहिँ एउटा माध्यम चाहिन्छ है त, एउटा मिडियम चाहिन्छ है त। अनि त्यो मिडियम भनेको चाहिँ हाम्रो त्यसलाई एपिआई भन्छ। एपिआई भनेको चाहिँ एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस भन्छ। हामीलाई त्यो फुल फर्मबाट सरोकार छैन है त। सो एपिआई भन्नेको मिनिङ बेसिकल्ली के हो भन्दाखेरि जब तपाईँको एउटा कुनै पनि कुराले अर्को कुनै पनि कुरासँग चाहिँ कम्युनिकेट गर्छु भन्छ नि, त्यो केसमा चाहिने माध्यम भनेको चाहिँ हाम्रो के हो त? एपिआई हो है त। जस्तो सिम्पली भाषामा चाहिँ कसरी बुझ्नु भन्दाखेरि म होटलमा गएँ, म कहाँको होटलमा गएँ भन्दाखेरि म चाइनाको होटलमा गएँ है त खाजा खानलाई। अनि चाइनाको होटलमा गएँ, अनि होटलमा बसेपछि के हुन्छ भन्दाखेरि वेटर आउँछ, अनि उसले के भन्छ भन्दाखेरि तपाईँ के खाने भन्छ उसले। लाइक अभियसली उसले नेपालीमा भन्दैन, उसले इङ्ग्लिसमा भन्छ होला। किन भन्दाखेरि जो वेटर राखेको हुन्छ चाइनिज होटलमा प्रायः वेटरहरू चाहिँ इङ्ग्लिसमा फ्लुएन्ट हुन्छ। किन भन्दाखेरि बाहिरबाट आउने मान्छे पनि प्रायः जम्मै इङ्ग्लिस मान्छेहरू अरू अरू हुन्छ है त। सो वेटरले मलाई के सोध्छ भन्दाखेरि इङ्ग्लिसमा सोध्छ कि तपाईँ के खाने भनेर। अनि म वेटरलाई के भन्छु भन्दाखेरि मलाई चाहिँ चाउचाउ दिनु भन्छु, म इङ्ग्लिसमै भन्छु है त। वेटरले के गर्छ भन्दाखेरि मेरो रिक्वेस्ट चाहिँ उसले लियो। मेरो रिक्वेस्ट के हो? चाउचाउ भन्ने हो। सो उसले के गर्यो भन्दाखेरि त्यो वेटरले मेरो रिक्वेस्टलाई चाहिँ यसरी उसले आफ्नो दिमागमा सेट गरेर, दिमागमा होल्ड गर्यो, मेमोरीमा, उसको दिमागको टेम्पोररी मेमोरी उसले होल्ड गर्यो त्यहाँनिर। अनि के गर्यो भन्दाखेरि म के हो? जाभा स्क्रिप्ट। यहाँ हेर्नु है, ध्यान दिएर कन्टेक्स्ट बुझ्नु है। म को हो? म नेपाली हो नि त। अहिलेको केसमा म नेपाली भनेको के भयो त? म जाभा स्क्रिप्ट भयो। होटल के हो? चाइनिज हो। वेटर के हो त? वेटर को हो? चाइनिज भयो भने उसको कम्युनिकेसन चाहिँ के छ? इङ्ग्लिसमा छ है त। उसले इङ्ग्लिस बोल्छ, बुझ्छ। किन भन्दाखेरि तपाईँको चाइनिज होटलमा प्राय पर्यटक के भन्छ, टुरिस्टहरू चाहिँ बाहिरी हुन्छ। सो इङ्ग्लिस कमन ल्याङ्ग्वेज के हुन्छ? इङ्ग्लिसै हुन्छ त्यहाँनिर बोलिने माध्यम है त। सो वेटरले के गर्यो भन्दाखेरि मेरो चाउचाउ भन्ने मेरो उसलाई मैले इङ्ग्लिसमा भने, उसले बुझ्छ त्यो कुरा, उसले ट्रेन हुन्छ इङ्ग्लिसमा। उसले के गर्छ, चाउचाउलाई चाहिँ अब त्यो ठाउँबाट टेबलबाट लान्छ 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 अनि उसको सेफमा जान्छ है त। यहाँनिर सेफमा पुग्छ। अनि सेफलाई उसले के गर्छ भन्दाखेरि अब भन्छ त्यो यहाँनिरको त्यो मान्छेलाई चाहिँ चाउचाउ चाहिएको रहेछ, उसको लागि चाउचाउ बनाइदियो भन्छ उसले। अनि सेफले के गर्छ भन्दाखेरि चाउचाउ बनाइदिन्छ। अनि मलाई कसले ल्याइदिन्छ भन्दाखेरि त्यो वेटरले चाउचाउ मलाई चाहिँ यहाँनिर मेरो टेबलमा चाहिँ ल्याइदिन्छ। सो यो इक्जाम्पलबाट हामी केही कुराहरू बुझौँ है त। जस्तो भनेको म नेपाली भएँ, सेफ के भयो त? चाइनिज भयो। मैले डाइरेक्ट सेफसँग बोल्न खोजेँ भने म बोल्न सक्दिनँ, उसले नेपाली बुझ्दैन सेफले, चाइनिज सेफले। सो बिचमा के छ भन्दाखेरि एउटा माध्यम छ, त्यो भनेको चाहिँ के हो त? वेटर हो। वेटरले चाहिँ हामी दुइटैको कुरा चाहिँ बुझ्छ उसले।
अनि उसले के गर्यो भन्दाखेरि अब यहाँबाट चाहिँ त्यो रिक्वेस्टलाई यहाँ लान्छ, त्यो रिक्वेस्टको रेस्पोन्स पनि ल्याइदिन्छ। सो यो वेटरलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि वेटरलाई चाहिँ हामीले एपिआई भनिन्छ है त, लाइक वेबको भाषामा, वेबसाइटको भाषामा। सो बेसिकली एपिआई भनेको के भन्दाखेरि जब एउटा कुनै टेक्नोलोजी अर्को टेक्नोलोजीसँग चाहिँ म कम्युनिकेट हुन्छु भन्छ नि, त्यो डाइरेक्ट हुन मिल्दैन। त्यहाँनिर एउटा के चाहिन्छ, एउटा एजेन्ट, एउटा मिडियम चाहिन्छ। त्यसलाई हामीले के भनिन्छ भन्दाखेरि एपिआई भनिन्छ है त। सो यो एपिआई भनेको चाहिँ कसले बनाउँछ भन्ने लाग्ला। सो एपिआई भनेको यो कसको हो त? यो चाइनिज होटलको हो नि त होइन, यो वेटर भनेको त। सो यो वेटर कसले निकालेको हो त? होटलले निकालेको हो नि त यहाँ। सो एपिआई पनि कसले बनाउँछ भन्दाखेरि तपाईँको होटल र ब्याकइन्डले बनाउँछ है त। सो अब यहाँनिर जस्तो फ्रन्ट इन्ड तपाईँको अब जाभा स्क्रिप्ट, ब्याकइन्ड पाइथन भयो, दुईवटा डाइरेक्ट कम्युनिकेट हुन सक्दैन। हामीलाई के बनायौँ त? एपिआई बनायौँ, हामीले त्यो वेटर बनायौँ होइन, हामीले वेटर बनायौँ। वेटर कसले बनायो त? ब्याकइन्डले। पाइथन भनेपछि ज्याङ्गोले बनायो। अनि अब चाहिँ के हुनसक्छ भन्दाखेरि दुईवटा बिचमा चाहिँ माध्यम चाहिँ इस्टाब्लिस भयो, लिङ्कअप भयो। जस्तो यसरी बुझ्नु कि होइन, धेरै कम्प्लेक्स केही बुझिरहनु पर्दैन। जस्तो एपिआईले के गरिदिन्छ भन्दाखेरि दुईवटालाई चाहिँ लिङ्कअप गरिदियो क्या, यो दुईवटा टेक्नोलोजी जस्तो जाभा स्क्रिप्ट र पाइथनलाई चाहिँ लिङ्कअप गरिदियो। अनि एपिआई चाहिँ पाइथनले ब्याकइन्डले बनाउँछ जहिले पनि, फ्रन्ट इन्डले बनाउँदैन। दुईवटा कुरा लिङ्कअप भयो। अब यहाँनिर नेक्स्ट आजको टपिक हामी बुझौँ, त्यो भनेको चाहिँ जेसन भनेर। सो यहाँनिर अब हेरौँ है त। सो एपिआई भनेको के रहेछ? दुईवटा बिचको लिङ्कअप रहेछ, त्यो बाटो रहेछ, त्यो वेटर रहेछ। अब नेक्स्ट यहाँनिर के छ भन्दाखेरि सो लिङ्कअप त भयो, अब डेटा फ्लो हुनु पर्यो है त। त्यो एपिआईबाट, त्यो वेटरबाट चाहिँ डेटा फ्लो हुनु पर्यो। जस्तो मैले चाउचाउ भने उसले चाउचाउ फ्लो गरिदियो। सो अब यहाँनिर अब नेक्स्ट एउटा थिङ्किङ आउँछ है त, त्यसलाई कसरी सोचौँ भन्दाखेरि यहाँनिर हेरौँ। जस्तो जाभा स्क्रिप्ट भयो, पाइथन भयो, मलाई के गर्नु छ भन्दाखेरि मलाई जाभा स्क्रिप्टबाट कुनै डेटा चाहिँ पाइथनमा पठाउनु पर्नेछ र मलाई फ्रन्ट इन्डबाट कुनै डेटा चाहिँ ब्याकइन्डमा पुगाउनु पर्नेछ। फ्रन्ट इन्ड मेरो बेग्लै टेक्नोलोजी छ, ब्याकइन्ड बेग्लै टेक्नोलोजी छ, दुईटालाई जोड दिने के भयो त? माध्यम एपिआई भयो। दुईटा लिङ्कअप भइसक्यो। अब नेक्स्ट मलाई के गर्नु छ भन्दाखेरि डेटा चाहिँ पास गर्नुपर्नेछ। अब डेटा पास गर्दा यहाँनिर प्रब्लम के हुन्छ त्यो बुझौँ है त। सो जस्तो मसँग के डेटा छ भन्दाखेरि मसँग let info is equal to चाहिँ के छ भन्दाखेरि जस्तो नेम भन्नेमा चाहिँ के छ, मनिष भन्ने छ, यसरी एड्रेस भनेको चाहिँ के छ, इटरी भन्ने छ। सो मानौँ मसँग के छ भन्दाखेरि फ्रन्ट इन्डसँग चाहिँ यो डेटा छ, रियाक्टसँग अरू कुनैसँग फ्रन्ट इन्डसँग। अब यो डेटा के गर्नु पर्यो भन्दाखेरि हामीले ब्याकइन्डतिर पठाउनु पर्यो, जुन हाम्रो ब्याकइन्ड चाहिँ यसपालि पाइथनमा छ। बाटो त हाम्रो बनिसक्यो होइन, बाटो दुइटै बिचको कनेक्ट हुने बाटो भइसक्यो, हाइवे बनिसक्यो। अब नेक्स्ट भनेको हामीले डेटा पठाउनु पर्यो। अब यहाँनिर अब फ्रन्ट इन्डले मानौँ यो त जाभा स्क्रिप्टको कोड हो नि त होइन, एउटा अब्जेक्ट हो। जाभा स्क्रिप्टमा हामीले अब्जेक्ट यसरी क्रिएट गरिन्छ। सो जाभा स्क्रिप्टले के गर्यो भन्दाखेरि त्यो बाटोबाट यसरी, त्यो बाटो भनेको एपिआई भयो, त्यो मिडियमबाट यसरी डाटा चाहिँ ब्याकइन्डतिर पठाइदियो। अब ब्याकइन्ड पाइथनमा आयो, त्यो डेटा यहाँ आइपुग्यो। अब पाइथनले यो कुरा बुझ्छ त होइन, पाइथनले यो कुरा बुझ्छ जुन जाभा स्क्रिप्टले पठाएको छ? बुझ्दैन है त। किन बुझ्दैन भन्दाखेरि पाइथनमा उसको आफ्नै ल्याङ्ग्वेज, आफ्नै भाषा हुन्छ बुझ्ने। जस्तो यो नेपाली भयो, नेपालीले चाहिँ नेपालीमा चाहिँ केही भन्यो यसरी, यो डेटा चाहिँ उसले नेपालीमा भन्यो, चाइनिजको कानसम्म पुग्यो। चाइनिजको कानले के गर्यो भन्दाखेरि यो कुरा इन्टरप्रेट बुझ्नै सकेन। किन भन्दाखेरि चाइनिजले त चाइनिज मात्रै बुझ्छ, उसले नेपाली बुझ्दैन। अब नेक्स्ट भनेको अब त्यस्तै गरी के भयो भन्दाखेरि यतापट्टि अब पाइथनले पनि केही डेटा चाहिँ म जाभा स्क्रिप्ट फ्रन्ट इन्डलाई, ब्याकइन्डले चाहिँ फ्रन्ट इन्डलाई पठाउँछु भन्नु। जस्तो पाइथनमा चाहिँ हाम्रो लेखिने तरिका चाहिँ के छ, यस्तो छ, यस्तो डिक्सनेरी भन्छ यसलाई चाहिँ, यो तरिकाबाट लेखिन्छ। यस्तो नि नगरौँ है त, यो कम्प्लेक्स लाइक सिम्पली लिउँ एउटा नेम is equal to चाहिँ मनिष भन्ने पाइथनमा यसरी लेखिन्छ। यो चाहिँ चाइनिज भाषा भयो। अब पाइथनले के गर्यो भन्दाखेरि म फ्रन्ट इन्डलाई लाइक जाभा स्क्रिप्टमा चाहिँ केही पठाउँछु भन्नु, यसरी बाटोबाट एपिआईबाट यसरी पठायो पठायो पठायो, त्यो कुरा यहाँ आइपुग्यो फ्रन्ट इन्डमा। फ्रन्ट इन्डले यो कुरा डिटेक्ट गर्छ, बुझ्छ त बुझ्दैन है त।
किन भन्दाखेरि यो सिन्ट्याक्स के हो, पाइथनको हो। उसले बुझ्ने भनेको जाभा स्क्रिप्टले जाभा स्क्रिप्टको सिन्ट्याक्स मात्र बुझ्छ। सो यहाँनिर के भइदियो भन्दाखेरि एउटा कन्फ्लिक्ट भयो। यो फ्रन्ट इन्डले केही कुरा पठायो भने यसरी ब्याक इन्डले बुझेन, नेपालीले केही भन्यो भने चाइनिजले नबुझ्नु जस्तो हो होइन। अब चाइनिजले केही कुरा भन्यो भने नेपालीले केही डेटा पठायो भने चाहिँ उसले बुझेन। सो त्यो मेजर प्रब्लम यहाँनिर चाहिँ राइज भयो है त। सो अब यसको सोलुसन के हो भन्दाखेरि डिफ्रेन्ट मान्छेहरू चाहिँ मिटिङमा बस्यो होइन, अनि मिटिङमा बसेपछि उनीहरूले के निष्कर्ष निकाल्यो भन्दाखेरि अब यसरी त भएन, अब के गरौँ भन्दाखेरि हामी चाहिँ यसरी ठ्याक्क त्यो ल्याङ्ग्वेजलाई फोकस गरेर भाषा नपठाऊँ, हामी एउटा केही कमन कुरा चाहिँ बनाइदिउँ न त जम्मैलाई जोड्ने गरी भनेर चाहिँ त्यो मान्छेहरूले मिटिङमा चाहिँ निष्कर्ष निकाल्यो। सो भन्नाले भोलि पर्सि कोही मान्छे यहाँ जाभामा ब्याक इन छ, फ्रन्ट इन्ड चाहिँ जाभा स्क्रिप्ट छ भने जाभा स्क्रिप्टको ल्याङ्ग्वेज जाभाले बुझ्दैन, जाभाको जाभा स्क्रिप्टले बुझ्दैन त्यो डेटा पास हुँदा। सो त्यो मिटिङमा के निष्कर्ष भयो भन्दाखेरि हामी चाहिँ एउटा कमन एउटा कुनै फर्मेट चाहिँ हामी बनाऊँ, एउटा कुनै फर्मेट ल्याङ्ग्वेज हामी बनाऊँ, त्यो ल्याङ्ग्वेजको थ्रु त्यो चाहिँ जसले पनि बुझ्नु पऱ्यो, त्यसमा चाहिँ हामी डेटा पास गरौँ न त भनेर तिनीहरूले निष्कर्ष निकाल्यो है त। सो यसरी त ल्याङ्ग्वेज त बुझेन, अब के गरौँ भन्दाखेरि अबदेखि चाहिँ हामी केही डेटा पास गर्नुपर्ने छ भन्ने चाहिँ एउटा फर्मेट हामी प्रोभाइड गर्छौँ, त्यही फर्मेटमा चाहिँ पास गर्नु पऱ्यो भनेर भन्नु है त। लाइक यसरी जस्तो मलाई माथिको यो डेटा चाहिँ अब नेपालबाट इन्डिया पास गर्नुपर्ने छ भने चाहिँ यो त अघि जाभा स्क्रिप्टको सिन्ट्याक्स थियो अघिसम्म। अब त्यो निष्कर्षमा मिटिङमा के निष्कर्ष निस्क्यो भन्दाखेरि त्यसलाई चाहिँ अब यस्तो फर्मेटमा चाहिँ पठाउनु पऱ्यो भनेर चाहिँ निष्कर्ष चाहिँ निस्क्यो। यस्तो हुनु पऱ्यो, यो जुन अघिको डेटा यस्तो थियो अब चाहिँ यो यसरी हुनु पऱ्यो भनेर भन्नु है त। सो अब यो फर्मेट जुन छ यो फर्मेटलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि यसलाई भनिने भनेको चाहिँ हामीले यसलाई जेसन भन्छ है त। सो जेसन भन्नेको चाहिँ किन आएको रहेछ भन्ने कुरा तपाईँले बुझ्नुभयो होला। यो जेसनहरू भन्ने कुरा किन आयो भन्दाखेरि जब एउटा कुनै टेक्नोलोजी अर्को टेक्नोलोजीसँग चाहिँ कम्युनिकेसन गर्न खोज्छ त्यो केसमा ल्याङ्ग्वेज ब्यारियर हुन्छ है त। एउटाले अर्कोको सिन्ट्याक्स नबुझ्ने, अर्कोले अर्कोको सिन्ट्याक्स नबुझ्ने, त्यही भएर यो जेसन भन्ने कुराहरू चाहिँ आएको है त। जेसन भन्नेले चाहिँ के भन्छ भन्दाखेरि एउटा मेरो कमन फर्मेट छ, जब कुनै डिफ्रेन्ट टेक्नोलोजीहरू चाहिँ कम्युनिकेट गर्नुपर्छ भने त्यो फर्मेटमा चाहिँ गऱ्यो भने बुझ्छ भनेर उसले भन्छ क्या। जस्तो भन्नाले अब त्यही फ्रन्ट इन्डले यही डेटा पठाउनु पऱ्यो भने चाहिँ उसले डाइरेक्ट यो डेटा पठाउन मिल्दैन, उसले बुझेन। यसलाई के गर्नु पऱ्यो भन्दाखेरि फ्रन्ट इन्डले चाहिँ पठाउने बेलामा चाहिँ जेसनमा चाहिँ कन्भर्ट गर्नु पऱ्यो। जेसनमा कन्भर्ट गर्दा चाहिँ यसरी हुन्छ, के को नाम के के नाम भयो, अब double string double inverted comma value, कीमा double inverted कमा, यसरी हुन्छ है त। अब यसरी यो कुरा यहाँनिर पठाउँछ अनि लास्टमा के हुन्छ भन्दाखेरि पाइथनले चाहिँ यो जेसन बुझ्छ है त। उसले बुझेर आफ्नै भाषामा यसलाई फेरि कन्भर्ट गर्छ behind the scene. So JSON भनेको बेसिकल्ली के हो भन्दाखेरि सिम्पल भाषामा चाहिँ जुन यो दुईवटा कुरा बिचमा जुन यो ल्याङ्ग्वेज ब्यारियर थियो त्यो चाहिँ अब के भइदियो भन्दाखेरि रिड्युस भइदियो। सो जेसनको भनेको चाहिँ एउटा ट्रान्सफर गर्ने माध्यम भनौँ न, स्पेसिफिक फर्मेट हो है त। सो प्रोग्रामिङ ल्याङ्ग्वेजको जुन त्यो ब्यारियर थियो त्यो चाहिँ रिड्युस भयो। सो जेसन भनेको चाहिँ यो हो। अब मार्केटमा जेसन मात्रबाट पठाउन मिल्छ भन्ने छैन। अब पहिला पहिला के केबाट पठाउन मिल्थ्यो भन्दाखेरि XML भन्ने कुरा पनि तपाईँले सुन्नुभएको होला, एक्सटेन्डेड मार्कअप ल्याङ्ग्वेज। यसको काम भनेको पनि सेम हो। यो फर्मेटमा पनि तपाईँले चाहिँ पठाउन मिल्छ। यसको फर्मेट चाहिँ कस्तो हुन्छ भन्दा जस्तो माथिकै कुरा चाहिँ यसरी लेखेको हुन्छ। सब यसरी पनि पठाउन चाहिँ मिलो, तपाईँले फ्रन्टले यसरी पठाउन मिलो, बुझ्छ होइन। बट के भयो त भन्दाखेरि यसमा केही प्रब्लमहरू आयो है त। जस्तो के के प्रब्लम आयो भन्दाखेरि एउटा भनेको रिडेबिलिटी भन्ने कुरा, यो रिडेबिलिटी त्यति राम्रो छैन, यो पढ्दाखेरि त्यति मजाले बुझ्दैन, यो HTML जस्तो सिन्ट्याक्स भइदियो है त। नेक्स्ट भनेको चाहिँ यो एकदम हेभी भइदियो क्या। जस्तो कसरी हेभी भयो भन्दा नि, जस्तो मानौँ तपाईँलाई यो डेटा पठाउनु पर्ने छ भने फ्रन्ट इन्डबाट ब्याक इन, जस्तो यो डेटा कति साइजको छ अहिले सिम्पल केसमा 2 KB को छ यो डेटा, त्यत्रो नहोला बट 2 KB को छ भन्ने मानौँ। बट अब यही कुरा तपाईँले यो जेसनमा यो फर्मेटमा पठाउनु भयो भने यो चाहिँ एकदम रिड्युस हुन्छ, यो चाहिँ तपाईँको 1 केबीमै झऱ्यो लगभग यसरी। सो जेसन एकदम लाइट वेट छ है त। सो अहिले चाहिँ तपाईँको डेटा फर्मेट चेन्ज गर्न दुईवटा टेक्नोलोजीको बिचमा चाहिँ जेसन चाहिँ एकदम पपुलर छ मार्केटमा, अनि जेसनै हुन्छ पनि है त। सो तपाईँले यो तरिकाबाट एउटा जेसनलाई चाहिँ बुझ्दा भयो। अब नेक्स्ट तरिकाबाट, अब नेक्स्ट सिनेरियो, नेक्स्ट एक्जाम्पलबाट जेसन भनेको कसरी पनि बुझ्दा भयो भन्दाखेरि तपाईँ जस्तो के भयो भन्दाखेरि तपाईँ दोकान जानुभयो है त। अनि दोकान गएर के भन्नुभयो भन्दाखेरि मलाई चाहिँ 10वटा चाउचाउ दिनु भन्नुभयो। अनि दोकानवालाले तपाईँलाई के गर्छ भन्दाखेरि 10वटा चाउचाउ तपाईँलाई दिन्छ। अब यहाँनिर दुईवटा सिनेरियो हुनसक्छ। अब एउटा सिनेरियो भनेको उसले 10वटा चाउचाउ तपाईँलाई हातमै लानु भन्छ, तपाईँले के गर्नुभयो त्यसलाई हातमै बोकेर घर ल्याउनु भयो, हातमा जम्मै मुठी पारेर बोकेर ल्याउनु भयो। अब नेक्स्ट सिनेरियो के हुन्छ भन्दाखेरि दोकानवालाले तपाईँलाई एउटा झोला दिन्छ है त। अनि के भन्छ भन्दाखेरि यो चाउचाउ चाहिँ तपाईँ यो झोलामा हाल्नु, यो झोलामा बोकेर लाँदाखेरि तपाईँलाई इजी पनि हुन्छ, घर छिटै पनि पुगाउन सहज हुन्छ भन्नु है त। सो तपाईँको त्यो जोसन, सरी त्यो झोला भनेको चाहिँ तपाईँको जेसन जस्तो भइदियो क्या। तपाईँ जो दोकान जानुभयो, केही सामान ल्याउनु भयो, त्यो सामानलाई केमा ऱ्याप गरियो भन्दाखेरि केमा कन्भर्ट गर्यो एट the त्यो झोलाभित्र हालेर चाहिँ त्यो झोलामा चाहिँ ल्याइयो। त्यो झोला भनेको चाहिँ के हो त? जेसन हो कि त। त्यस्तै गरी मलाई यहाँनिर यो डेटा चाहिँ अब ब्याकइन्डमा पठाउनु पर्ने छ भने यो डेटा यत्तिकै पठाइयो भने उसले बुझ्दैन पनि एउटा कुरा त। नेक्स्ट भनेको यो प्रब्लमेटिक पनि हुन्छ है त। यो यसलाई ऱ्यापर केही छैन नि त एउटा ऱ्याप गर्ने। सो अब यसलाई चाहिँ हामीले के गरिन्छ भन्दाखेरि जेसनमा कन्भर्ट गरिन्छ अनि यसरी पठाइन्छ है त। एक झोलामा हालेर भित्र चाहिँ यो सामान भयो, भित्रको दुईवटा कुरा भनेको सामान भयो, यो एउटा चाउचाउ, यो दुईवटा चाउचाउ भयो। दुईवटा चाउचाउलाई के गर्यौँ भन्दाखेरि हामीले एउटा झोलामा ऱ्याप गऱ्यौँ अनि त्यो झोलाको थ्रुबाट चाहिँ हामीले ट्रान्सफर गऱ्यौँ है त। सो त्यो तरिकाबाट पनि तपाईँले चाहिँ बुझ्दा भयो। अनि त्यो तरिकाबाट बुझ्दाखेरि तपाईँको जेसनको डेफिनेसन चाहिँ के आउँछ भन्दाखेरि जेसन भनेको चाहिँ त्यस्तो कुरा हो जसले के गर्छ भन्दाखेरि एउटा डेटा ट्रान्सफर गर्दा हेल्प हुन्छ, नेक्स्ट भनेको डेटा स्टोरेजमा हेल्प हुन्छ। यति बुझ्नु पर्यो तपाईँलाई जेसन भनेको कसैले टेक्निकल्ली भन भन्यो भने यो भन्नु पर्यो। सो यसको एन्सर के हो यहाँ हेरौँ है त। सो एउटा भनेको डेटा ट्रान्सफर, एउटा भनेको डेटा स्टोरेज। जेसनले त धेरैलाई के मिसकन्फ्युजन हुन्छ भन्दा नि यो जेसन एक्सएमएलहरू भनेको चाहिँ डेटा ट्रान्सफरलाई मात्र युज हो भन्ने हुन्छ, त्यो होइन है त। उसले डेटा ट्रान्सफर गर्दाखेरि बिहाइन्ड the scene उसले डेटा स्टोरेज पनि गरेर हुन्छ। अहिले त्यही सेम एक्जाम्पल, तपाईँ दोकान जानुभयो भने अब दोकानबाट तपाईँले 10वटा चाउचाउ ल्याउनु भयो भने तपाईँले 10वटा चाउचाउ केमा हाल्नुभयो? झोलामा हाल्नुभयो। त्यो झोला भनेको चाहिँ के हो त? जेसन हो। त्यो झोलाले के गर्यो भन्दाखेरि एउटा कुरा भनेको तपाईँले ट्रान्सफर गर्न इजी पारिदियो, दोकानबाट घरसम्म ल्याउन चाहिँ इजी भयो। नेक्स्ट भनेको के पनि भयो भन्दाखेरि त्यो झोलाले चाहिँ तपाईँको त्यो 10वटा चाउचाउलाई चाहिँ उसले स्टोर पनि गर्यो क्या त्यहाँनिर। सो तपाईँलाई कसैले जेसनको एक्चुअल टेक्निकल डेफिनेसन भन भन्यो भने जेसन भनेको चाहिँ एउटा ल्याङ्ग्वेज ब्यारियर कम गर्ने फर्मेट हो जसको थ्रुबाट हामीले डेटा ट्रान्सफर र डेटा इन्टरचेन्ज गर्न मिल्यो, प्लस के पनि गर्यो भन्दाखेरि डेटा स्टोर पनि गर्यो। जस्तो यहाँनिर चाहिँ नेम भन्नेमा मनिष स्टोर गरेको छ, एड्रेस भन्नेमा चाहिँ इटरी गरेको छ, एउटा स्टोरेजको काम पनि भयो। नेक्स्ट भनेको यो स्टोर गरेको कुरोलाई चाहिँ ट्रान्सफर गर्ने काम पनि गर्यो है त। सो तपाईँले जेसन भनेर चाहिँ यसरी बुझ्नु पर्यो। सो अबदेखि हाम्रो फ्रन्ट इन्ड एउटा ब्याक इन्ड अर्को भयो भने हामीलाई केही प्रब्लमेटिक हुँदैन। हामीले के गर्नु पर्यो त? जेसनमा चाहिँ डेटा इन्टरचेन्ज गर्नु पर्यो दुईवटा बिचमा, नेक्स्ट एपिआई क्रिएट गर्नु पर्यो है त। अब यो कुरा चाहिँ हामी प्र्याक्टिकल्ली यहाँनिर हेरौँ है त कोडमा। जस्तो अस्तिसम्म हामीले के गर्यो भन्दाखेरि कोही मान्छेले, जस्तो यहाँनिर हेरौँ, यसलाई कन्फ्युजिङ नपरौँ, यो अस्ति हामीले हेरेको छ, रिक्वेस्ट गरेँ मैले। सो अस्ति हामीले के गर्यो भन्दाखेरि कोही मान्छेले स्ल्यास भन्नेमा रिक्वेस्ट गर्यो भने चाहिँ उसले रेस्पोन्समा के पाइरहेछ भन्दाखेरि एउटा एचटिएमएल ट्याग चाहिँ उसले पाइरहेछ है त। जस्तो मैले यहाँनिर गएर स्ल्यासमा रिक्वेस्ट गरेँ भने यहाँनिर स्ल्यास हान्नु नहान्नु सेम हो, स्ल्यास रिक्वेस्ट हान्यो भने उसले एउटा एचटिएमएल ट्याग पाइरहेछ, यो कुरा भयो। अब यो तरिकाबाट तपाईँले जानुभयो भने यो भनेको मोनोलिथिक आर्किटेक्चरतिर गयो। तपाईँले फ्रन्ट इन्ड यहीँबाट रेन्डर गरिरहनु भएको छ एचटिएमएल। बट हामी अब यसरी ब्याक इन्ड मात्र गर्ने हो भने चाहिँ हामी यसरी गर्दैनौँ। हामी के गर्छौँ भन्दाखेरि एपिआई डेभलपमेन्टतिर जान्छौँ अनि हाम्रो जुन रेस्पोन्समा जाने फर्मेट चाहिँ एचटिएमएल हुँदैन। एचटिएमएल गयो भने त फ्रन्ट इन्ड रेन्डर भयो जस्तो भयो।
हामी के गर्छौँ भन्दाखेरि जेसनमा चाहिँ पठाउँछौँ है त। जस्तो सिम्पली यहाँनिर हेर्नु, हिजो हामीले यस्तो गऱ्यौँ भने अबदेखि चाहिँ हामी के गर्छौँ भन्दाखेरि रेस्पोन्समा चाहिँ के पठाउने त जेसन पठाउने, डट जेसन भन्ने मेथड छ। अनि जेसन भन्ने कस्तो फर्मेटलाई कसरी पठाउँदा अब्जेक्ट हाल्ने एउटा। मलाई के पठाउनु मन छ भन्दाखेरि जस्तो मानौँ नेम भनेको चाहिँ मनिष पठाउनु छ, एड्रेस भनेको चाहिँ इटरी पठाउनु छ। अब तपाईँलाई क्वेसन के लाग्ला भन्दाखेरि यहाँनिर पनि हाल्नुपर्छ भन्ने लाग्ला, हाल्दा पनि भयो नहाल्दा पनि भयो है त। किन भन्दाखेरि यो मेथडले त्यो कुरा बाई डिफल्ट गरिदिइहाल्छ। सो अब यो कुरा यहाँ हेरौँ है त। अबदेखि चाहिँ हामीले के गरिन्छ भन्दाखेरि यसरी पठाइन्छ। अब कोही मान्छेले स्ल्यासमा रिक्वेस्ट गर्यो भने उसले एउटा जेसन पाउने भयो। जेसनमा चाहिँ के छ, नेम मनिष एड्रेस इटरी भन्ने चाहिँ उसले पाउने भयो। जस्तो यहाँनिर गएर अब मैले फेरि रिफ्रेस हाने भने अब चाहिँ के भयो भन्दाखेरि यसरी एउटा जेसन जस्तो कुरा आयो। अघि मैले भने उसले जेसनमा आफै कन्भर्ट गरिदिन्छ त्यो जेसन मेथडले भनेर, उसले आफै यहाँनिर चाहिँ दुईवटा इन्भर्टेड कमा हालिदियो यसरी, यहाँनिर पनि यहाँनिर पनि। सो अबदेखि के भयो, कसैले स्ल्यासमा हिट हान्दा उसले के पायो त फ्रन्ट इन्डमा जेसन पायो यसरी होइन। सो अब यसको एप्लिकेसन के हो त्यो एकदम ध्यान दिएर बुझ्नु। जस्तो पछि हामी के गर्छौँ भन्दाखेरि फ्रन्ट इन्ड हामी बनाउँछौँ। जस्तो मानौँ अहिलेको लागि चाहिँ एउटा वायर फ्रेम हामी बनाऊँ। जस्तो मानौँ तपाईँले रियाक्ट युज गरेर के गर्नुभयो भन्दाखेरि एउटा फ्रन्ट इन्ड पेज बनाउनु भयो। यहाँ न्याप बार छ, यहाँनिर केही कुरा छ, यहाँ तलपट्टि के छ फुटर छ है त। अब तपाईँलाई फ्रन्ट इन्डमा के चाहियो भन्दाखेरि तपाईँलाई फ्रन्ट इन्डमा चाहिँ यहाँनिर के चाहियो भन्दाखेरि नेम मनिष भन्ने चाहियो। जस्तो मानौँ यहाँनिर नेम is to Manish भनेर आउनु पऱ्यो यसरी, अनि तलपट्टि एड्रेस चाहिँ यसरी इटरी भनेर आउनु पऱ्यो। तपाईँको फ्रन्ट इन्ड केमा छ, यो चाहिँ तपाईँको अब रियाक्ट जेएसमा छ है त। मानौँ मैले ब्याक इन्ड तपाईँको केमा छ त नोड जेएसमा छ। सो मलाई के चाहियो, नेम मनिष चाहियो, एड्रेस इटरी चाहियो। जस्तो मेरो यहाँनिर सिम्पली मैले यो पेज रिफ्रेस हाने भने मलाई के आयो भन्दाखेरि यो कोर्सको इन्फर्मेसन आयो यसरी, कोर्सको फीहरू आयो, डेट कहिले सुरु हुने त्यो कुरा आयो होइन यहाँनिर। त्यस्तै गरी मैले पछि प्रोजेक्ट गर्दा मान्नु मलाई त्यो प्रोजेक्टको पेजमा चाहिँ नेम मनिष चाहियो, एड्रेस इटरी चाहियो। अब यो मनिष र इटरी भन्ने कुरा हामीलाई कसले दिइरहेछ भन्दाखेरि यसले दिइरहेछ। कोही मान्छेले यसमा हिट हान्यो भने उसलाई मनिष र इटरी भन्ने कुरा आइरहेछ। यो भनेको हाम्रो के हो, लोकल होस्ट 3000 भनेको त्यो भनेको हाम्रो के हो त ब्याक इन हो है त। सो भन्नाले अब मलाई यो मनिष र इटरी चाहियो भने हामीले फ्रन्ट इन्डमा के गर्नु पर्यो भन्दाखेरि फ्रन्ट इन्ड भनेको यो भयो। यो फ्रन्ट इन्डले चाहिँ हाम्रो यो ब्याक इन्डलाई चाहिँ के गर्नु पर्यो त रिक्वेस्ट गर्नु पर्यो, मलाई नेम र इटरी चाहियो भनेर। अनि रिक्वेस्ट केमा गर्नु पर्यो भन्दाखेरि एपिआईमा चाहिँ गर्नु पर्यो है त। र एकैछिन यहाँनिर के प्रब्लम भयो जस्तो छ, एकै मिनट है त। सो एकै मिनट है त, यहाँनिर यो लास्टै यहाँ प्रब्लम भइरहेछ। सो मलाई केही टाइम दिनु यहाँनिर। सो ठिकै छ, हामी फेरि कन्टिन्यू गरौँ ल। यतापट्टि यो के प्रब्लम भइरहेछ भन्दा नि यो ट्रान्सफर्मर पड्केको छ कि हिजो, अनि त्यो ट्रान्सफर्मर पड्केपछि सो ठिकै छ, हामी कन्टिन्यू गरौँ है त। म स्क्रिन सेयर गरिहालेँ। यहाँ त्यही ट्रान्सफर्मर पड्केको छ कि यतापट्टि, अनि ट्रान्सफर्मर पड्केपछि यो ब्याट्री सेट्री चार्ज केही नहुने भएको छ। अब यो कहिले बनाउँछ हेरौँ है त।
लाइक बत्ती पनि गयो त, ट्रान्सफर्मर पनि छैन। के छ ओम ओम भन्नुभएको छ, ठिकै छ। यहाँ हामी कन्टिन्यू गरौँ है त, मैले स्क्रिन सेयर गरिहालेँ। सो हामी कहाँ थियौँ भन्दाखेरि हामी जेसन भन्ने कुरामा थियौँ। सो साउन्ड त आइरह होला है त, स्क्रिन सेयर गरिहालेँ मैले। के छ यस भन्नुभएको छ, साउन्ड आइरहेछ। यतापट्टि त कस्तो पनि छ भन्दाखेरि जस्तो अस्ति यो झापा तपाईँहरूलाई थाहा छ होला, झापाबाट पनि हुनुहुन्छ होला यता प्रायः। अनि यो के छ भन्दाखेरि यता त तपाईँको त्यो जुन त्यो झापा छ नि, झापातिर तपाईँको त्यो ट्रान्सफर्मरै मान्छेले चोर दिन्छ पनि है त, त्यो लेभलको छ है त यता चाहिँ। सो एकैछिन है त, यो ओबिएसमा हामी ठिक छ अब भयो होला। ओबिएसको एकचोटि हेर्नै पर्छ होला। ठिक छ, यो रिसाइज गरौँ है त। सो ओबिएस भनेको आइडिया छैन भने चाहिँ ओबिएसको थ्रुबाट तपाईँले चाहिँ यो रेकर्डिङहरू गर्न मिल्यो, अनि लाइभ स्ट्रिम जुन त्यो देख्नुहुन्छ त्यो कुराहरू पनि गर्न चाहिँ मिल्यो है त। सो ठिकै छ, हामी कन्टिन्यू गरौँ। जस्तो हामी कहाँ थियौँ भन्दाखेरि यहाँनिर हेरिहालौँ हाम्रो उसमा। सो हामी यहाँ थियौँ होला है त, सायद दुईतिर स्क्रिन सेयर भएर होला, दुईवटा मिट छ है त हाम्रो। यतापट्टि सेयर गरौँ। ओबिएसबाट डिफ्रेन्ट प्लेटफर्ममा सेयर गर्न मिल्छ भन्नुभएको छ। कस्तो डिफ्रेन्ट प्लेटफर्ममा भन्नाले कस्तो डिफ्रेन्ट प्लेटफर्म कस्तो भन्नुभएको? झापाली होइन, चोर्ने सुकुम्बासी हो। त्यही हो, तपाईँको त्यो लेभलको पनि हुन्छ है त, ट्रान्सफर्मरै उडाइदिएको हुन्छ है त। सो ठिकै छ, हामी कन्टिन्यू गरौँ। त्यो केस सायद त्यता काठमाडौँतिर आउँदैन होला। सो ठिकै छ, हामी यहाँनिर टपिकमै आऊँ है त। सो अबदेखि चाहिँ हाम्रो के भयो, जस्तो मानौँ मलाई फ्रन्ट इन्डमा चाहिँ के चाहियो भन्दाखेरि नेम र इटरी चाहियो भने त्यो कुरा चाहिँ अब मेरो के भइरहेछ भन्दाखेरि ब्याकइन्डले एउटा लोकल होस्ट 3000 भन्ने स्ल्यासमा हिट हान्दाखेरि चाहिँ मलाई उसले केही कुरा दिइरहेछ नेम इटरी भनेर। हामीले यो कुरा चाहिँ लिन मिल्यो है त। सो फ्रन्ट इन्ड भनेको यो युआई भयो, यो युआईमा मलाई यो कुरा देखाउनु पऱ्यो भने यो कुरा मलाई ब्याकइन्डले चाहिँ लोकल होस्ट 3000 स्ल्यासमा चाहिँ दिइरहेछ। सो अब फ्रन्ट इन्डले के गर्नु पऱ्यो भन्दाखेरि त्यो लोकल होस्ट 3000 स्ल्यास भन्नेमा चाहिँ उसले रिक्वेस्ट गर्नु पऱ्यो है त। अनि त्यति गरेपछि उसले त्यो कुरा चाहिँ यहाँनिर देखाउन मिल्यो। सो त्यति कुरा है त। जस्तो यहाँनिर एउटा एप्लिकेसन हेरौँ, जस्तो यो वेबसाइट भयो। अब यो वेबसाइटमा गएर मैले जस्तो इन्सपेक्ट गरेर चाहिँ नेटवर्क ट्याबमा हेर्न खोजेँ भने, जस्तो यहाँ हेर्नु मात्र है त, तपाईँले ट्राई अहिले नगर्दा भयो। जस्तो यो पेज मैले चाहिँ रिफ्रेस हाने भने चाहिँ यो बिहाइन्ड the scene के हुन्छ भन्दा नि, यो मेरो जुन यो फ्रन्ट इन्ड छ नेक्स्ट जेएसमा छ, यो नेक्स्टले के गर्छ भन्दाखेरि एउटा ब्याकएन्डको कुनै राउटमा कुनै एपिआईमा चाहिँ उसले हिट हान्छ। अनि हिट हानेर के गर्छ भन्दाखेरि उसले चाहिँ यो डेटाहरू चाहिँ ल्याउँछ अनि देखाउँछ है त। जस्तो यहाँनिर उसले के गर्यो भन्दाखेरि उसले यो राउटमा हिट हान्यो, रेन्डर एपिआई स्ल्यास कोर्सेस स्ल्यास यो भन्नेमा चाहिँ उसले हिट हान्यो। अनि यतिमा हिट हानेपछि त्यहाँबाट केही डेटाहरू आयो यसरी जेसन फर्मेटमै। अनि त्यो डेटाहरूलाई चाहिँ उसले के गर्यो भन्दाखेरि यहाँनिर चाहिँ देखाइदियो है त युआईमा। सो तपाईँको फ्लो भनेको त्यस्तै हो। जस्तो मैले एउटा कुनै फ्रन्ट इन्ड यसरी बनाएँ भने हाम्रो कोर्समा चाहिँ अब यो फ्रन्ट इन्डमा मलाई केही डेटाहरू चाहियो भने यो फ्रन्ट इन्डले के गर्नु पर्यो भन्दाखेरि ब्याकइन्डमा चाहिँ एउटा रिक्वेस्ट गर्नु पर्यो। त्यो डेटा ब्याकइन्डले कुन राउटमा दिएको छ त्यो राउटमा चाहिँ उसले रिक्वेस्ट गर्नु पर्यो। जस्तो मेरो केसमा चाहिँ मलाई मनिष र इटरी चाहियो भने उसले केमा रिक्वेस्ट गर्नु पर्यो, लोकल होस्ट 3000 स्ल्यास भन्नेमा रिक्वेस्ट गर्यो भने चाहिँ ब्याकइन्डबाट के आइरहेछ भन्दाखेरि यसमा रिक्वेस्ट गर्दा उसले रेस्पोन्समा चाहिँ ब्याकइन्डले के दिइरहेछ भन्दा एउटा जेसन डेटा दिइरहेछ, जुनमा चाहिँ के छ नेम मनिष भन्ने छ यसरी, अनि एड्रेस के छ त इटरी भन्ने छ है त। सो अनि फ्रन्ट इन्डले के गर्छ, अब यो कुरा ब्याकइन्डबाट आयो, अब यो कुरालाई उसले युआईमा देखाउने हो। सो यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा, फ्रन्ट इन्डले रिक्वेस्ट गर्छ एउटा कुनै राउटमा। सो त्यो राउटलाई चाहिँ हामीले के भनिन्छ भन्दाखेरि टेक्निकल्ली चाहिँ त्यसलाई हामीले चाहिँ एपिआई भनिन्छ है त। सो तपाईँले एपिआई भन्ने कुरा अघिदेखि हामीले पढेको पढेछ है त। अब थ्योरी वाइज त एपिआई भनेको के रहेछ भन्दाखेरि एपिआई भनेको एउटा एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस रहेछ, एउटा इन्टरफेस जसको थ्रुबाट चाहिँ दुईवटा कुरा चाहिँ कम्युनिकेट गर्न मिलो। बट टेक्निकल्ली कुरा गर्नुपर्दा एपिआई भनेको चाहिँ के रहेछ भन्दाखेरि तपाईँको ब्याकइन्डको राउट है त। त्यस्तो राउट जसलाई हिट गर्दाखेरि उसले केही रेस्पोन्स दिइरहेछ जेसनमा, त्यसलाई हामीले एपिआई भन्छ। सो एकदम नोट गर्नु है त यो कुरा चाहिँ। सो एपिआई भनेको टेक्निकल्ली के रहेछ भन्दाखेरि एउटा ब्याकइन्डको त्यस्तो राउट जसलाई हामीले हिट गर्दाखेरि चाहिँ उसले के गरिरहेछ भन्दाखेरि हामीलाई जेसन फर्मेटमा चाहिँ रेस्पोन्स दिइरहेको हुन्छ। जस्तो यो केसमा चाहिँ हाम्रो भिएस कोडमा हामी गयौँ भने कोही मान्छेले अब स्ल्यास भन्नेमा हिट गर्यो भने, रिक्वेस्ट गर्यो भने चाहिँ के दिइरहेछ भन्दाखेरि उसले रेस्पोन्समा चाहिँ एउटा जेसन डेटा दिइरहेछ नि त यसरी, जुनमा नेम मनिष एड्रेस इटरी भन्ने छ। सो यो भनेको चाहिँ के भयो त, अब स्ल्यास भनेको चाहिँ एउटा एपिआई भइदियो है त। सो यो कुरा तपाईँले बुझ्नु पर्यो। सो यो कुरा भयो। अब नेक्स्ट भनेको जस्तो केही क्वेरिजहरू छ भने भन्नु है त। सो यहाँनिर अब क्लिन फर्मेटमा हामी हेर्दैौँ। सो एउटा कुनै फ्रन्ट इन्ड भयो, उसले के गर्दो रहेछ भन्दाखेरि एउटा कुनै राउट चाहिँ हिट हान्नु पर्यो। जस्तो मेरो लोकल होस्ट ब्याकइन्डको 3000 स्ल्यास हान्यो भने यति हिट हान्दाखेरि ब्याकइन्डले नोड जेएसले के गरिदिरहेछ भन्दाखेरि उसलाई एउटा जेसन फर्मेटमा चाहिँ केही डेटा दिइरहेछ है त। सो कुनै पनि राउटले हिट हान्दा जेसन फर्मेटमा केही डेटा दिइरहेछ भने त्यो राउटलाई हामीले के भनिन्छ, एपिआई भनिन्छ, जुन यो केसमा मेरो यो एपिआई भयो। अब त्यस्तै गरी अब मैले अर्को एपिआई बनाउनु पऱ्यो भने ब्याकइन्ड डेभलपरले जस्तो स्ल्यास एबाउट हिट हान्दाखेरि एपिआई बनाउनु पऱ्यो भने कसरी बनाउनु? जस्तो एउटा क्वेसन मैले सोधिहालेँ ल, तपाईँहरू गेस गर्नु, यो एपिआई हो कि होइन त भनौँ ल, यस कि नो त्यो भनौँ है त। मैले जे डेफिनेसन भने त्यो डेफिनेसन तपाईँले याद गर्नु पऱ्यो। सो के छ एकचोटि एन्सर हामी हेरौँ, यो हो कि होइन त है। यस भन्नुभएको छ, नो, स्टिल कन्फ्युजन हुनुहुन्छ है त धेरैजना। यस नो यस नो, एआई होइन, एआई होइन, होइन त एपिआई होइन होला। नो नो, राउट हो बेसिकल्ली, not API हो। तपाईँलाई इन्टरभ्यूमा सोधिदिने भनेको यस्तै कुरा हो। त्यही भएर म तपाईँलाई अस्तिदेखि भनिरहेछ, के भनिरहेछ भन्दाखेरि मैले चाहिँ म जे जे कुराहरू लाइक त्यो तपाईँलाई भन्छु त्यो कुराहरू चाहिँ एकदम ध्यान दिएर सुन्नु भनेर चाहिँ मैले भनिरहेको हुन्छु है त। सो त्यो कुराहरूलाई चाहिँ तपाईँले नोट पनि लेख्नु है त कपीमा। इन्टरभ्यूमा तपाईँलाई सोध्ने क्वेसन भनेको चाहिँ यस्तै क्वेसन हो है। म पनि इटरीतिर इन्टरभ्यू लिँदाखेरि चाहिँ मैले यस्तै कुराहरू सोध्थेँ। सो ठिक छ, फेरि हामी बुझौँ है त। मैले यो एकचोटि फेरि स्क्रिन सेयर अफ गरेर फेरि गरेँ है त अन। सो यसको यो भनेको हाम्रो एपिआई होइन है त। सो एपिआईको डेफिनेसन के हो भन्दाखेरि नि, एउटा त्यस्तो ब्याकइन्डको राउट जुन राउट हिट हान्दाखेरि चाहिँ उसले हामीलाई रेस्पोन्स दिनुपर्छ अनि त्यो रेस्पोन्सको फर्मेट चाहिँ जेसन हुनु पर्यो है, त्यति हो। पहिला पहिला चाहिँ त्यो रेस्पोन्सको फर्मेट चाहिँ एक्सएमएलहरू हुन्थ्यो, बट अहिलेको केसमा चाहिँ प्रायः जम्मै जेसनमा हुन्छ है त डेटा कम्युनिकेसनहरू। सो त्यति डेफिनेसन हो है त। सो भन्नाले अब यहाँनिर मैले यो हेरेँ भने तपाईँले त्यो हिट हान्दाखेरि तपाईँको के छ त, रेस्पोन्समा डेटा के आएको छ, जेसनमा आएको छ, आएको छैन, के आइरहेछ, एउटा जस्ट स्ट्रिङ आइरहेछ है त। सो यसलाई तपाईँले प्योर एपिआई भनेर भन्न मिलेन, यसलाई के भन्नु पऱ्यो, यसलाई राउट मात्र भन्नु पऱ्यो। सो अब यही कुरामा चाहिँ मैले के गरेँ भन्दाखेरि रेस्पोन्समा चाहिँ यो कुरा नपठाएर मैले डट जेसन गरेर एउटा अब्जेक्ट खोलेर जस्तो नेममा चाहिँ के गरेँ, this is about page भनेर केही लेखेँ, जे पनि लेख्न मिल्यो कि, अनि के गरौँ लाइक यति मात्र गरिदिएँ मैले मानौँ। सो अब यो केसमा चाहिँ के भयो, स्ल्यास एबाउट भनेको चाहिँ एपिआई भयो है त। अब यो एपिआई मैले हिट हान्नु पऱ्यो भने कसरी गर्ने त, फ्रन्ट इन्डले हिट हान्नु पऱ्यो भने फ्रन्ट इन्डले हिट हान्दाखेरि उसले केमा रिक्वेस्ट गर्नु पऱ्यो, लोकल होस्ट 3000 /about भन्नेमा उसले रिक्वेस्ट गर्छ अनि ब्याकइन्डबाट चाहिँ त्यो जेसन आउँछ अनि फ्रन्ट एन्डले त्यो जेसनलाई चाहिँ आफ्नो युआईमा देखाउन सक्छ है त। अब यहाँनिर गएर मैले ब्याकइन्डमा /about हान्यो भने के आउँदो रहेछ, this is about page भनेर आउँदो रहेछ। सो यो कुरा तपाईँले बुझ्नु पऱ्यो है त। अब बट अब यहाँनिर के छ भन्दाखेरि अहिलेसम्म हामीले जुन ब्याकइन्डमा हामीले कतिवटा दुईवटा एपिआई हामीले बनायौँ है त। अब एउटा एपिआई भनेको स्ल्यासमा छ, अर्को एपिआई भनेको स्ल्यास एबाउटमा छ। अनि तपाईँले जस्तो कतिलाई क्वेसन के हुन्छ भन्दाखेरि अस्ति पनि धेरैले सोध्नु भएको थियो, मैले फ्रन्ट इन्ड मानौँ के गरेँ भन्दाखेरि फ्लटरमा बनाएँ, मैले फ्रन्ट इन्ड रियाक्टमा बनाएँ भने त्यो दुइटैको लागि चाहिँ ब्याकइन्ड एउटै हुनसक्छ कि सक्दैन भनेर भन्नुभएको थियो कि त। सो जस्तो भन्नाले तपाईँले चाहिँ एउटा कुनै इ कमर्सकै प्रोजेक्ट गर्दै हुनुहुन्छ कसैको लागि, अनि त्यो मान्छेले के भन्यो भन्दाखेरि मेरो लागि एप पनि बनाइदेऊ, मेरो लागि वेबसाइट पनि बनाइदेऊ भन्यो। अब त्यो केसमा तपाईँको चाहिँ ब्याकइन्ड एउटै हुन्छ कि दुईवटा छुट्टै, वेबको लागि छुट्टै एपको लागि छुट्टै गर्नुपर्छ भन्ने क्वेसन थियो है त। त्यो केसमा तपाईँको भनेको चाहिँ सेम हुन्छ है त। सो तपाईँको ब्याकइन्ड तपाईँले एकचोटि बनाउनु भयो भने तपाईँले त्यही सेम ब्याकइन्ड चाहिँ जेमा पनि युज गर्न मिल्छ है त, ढुक्क भएर युज गर्दा भयो है त। सो यो कुरा चाहिँ तपाईँले जस्तो यो ब्याकइन्ड हामीले एउटा ब्याकइन्ड बनाउँदैछौँ, हामीले ब्याकइन्ड भनेको स्पेसल एपिआई बनाउनु, हामीले दुईवटा एपिआई बनायौँ। अब यो दुईवटा एपिआई तपाईँले फ्रन्ट एन्डमा म रियाक्टमा युज गर्छु भन्न पनि पाइयो। जस्ट के गर्नु पऱ्यो, रियाक्टबाट त्यसलाई रिक्वेस्ट गर्नु पऱ्यो त्यो एपिआईमा। नभए म के गर्छु भन्दाखेरि फ्लटरमा, रियाक्ट नेटिभमा, एप्सहरूमा पनि युज गर्छु भन्न पनि पाइयो है त। सो त्यो फाइदा छ है त, एकचोटि बनाएपछि तपाईँले त्यसलाई जुनै फ्रन्ट एन्डमा युज गर्दा पनि भयो। सो अब यहाँनिर हामीले के गर्यौँ भन्दाखेरि भर्खर अब यो हाम्रो एपिआई चाहिँ काम गर्छ कि गर्दैन भनेर हामीले कहाँनिर टेस्ट गऱ्यौँ भन्दाखेरि यहाँनिर हामीले हाम्रो ब्राउजरमा आएर चाहिँ यहाँनिर टेस्ट गऱ्यौँ। यसरी स्ल्यास हान्दा हाम्रो चाहिएको रेस्पोन्स आउँछ कि आउँदैन, स्ल्यास एबाउट हान्दा हाम्रो रेस्पोन्स आउँछ कि आउँदैन भनेर हामीले यसरी टेस्ट गऱ्यौँ। बट अब यसमा के प्रब्लम छ भन्दाखेरि यसरी ब्राउजरमा टेस्ट गर्दाखेरि चाहिँ तपाईँको ब्राउजरबाट तपाईँले टेस्टिङ गर्न मिल्ने एपिआई भनेको चाहिँ गेट रिक्वेस्टवाला गेट मेथड भएको एपिआई मात्र हो है त। जस्तो मेरो केसमा चाहिँ यो के भन्दाखेरि कसैले गेट रिक्वेस्ट गर्यो भने स्ल्यासमा माग्यो भने, कसैले गेट गर्यो भने यसरी चाहिँ रेस्पोन्स आउँछ। त्यो कुरा मात्र तपाईँले ब्राउजरमा टेस्ट गर्न मिल्यो। बट अस्ति हामीले के पढेको छ भन्दाखेरि हामीसँग अरू पनि मेथड्स भब हुन्छ। जस्तो कुनै के हुन्छ हाम्रो पोस्ट भन्ने होला होइन, यसरी अर्को प्याच भन्ने होला, पुट भन्ने होला, डिलिट भन्ने होला। सो हामीसँग धेरैवटा मेथड्स, धेरैवटा भब चाहिँ हुन्छ है त। अनि अब त्यो केसमा तपाईँले त्यो ब्राउजरबाट टेस्ट गर्न मिल्छ कि मिल्दैन भन्दाखेरि त्यो मिल्दैन है त। तपाईँले ब्राउजरबाट के मात्र टेस्ट गर्न मिल्छ भन्दाखेरि गेटवाला मात्र मिल्छ। सो भन्नाले यो के छ, गेटवाला हो, यो गेटवाला हो, यो दुईवटा मात्र टेस्ट गर्न मिल्यो है त। ब्राउजरले गर्ने भनेको जहिले पनि गेट रिक्वेस्ट मात्र हो। अब तपाईँले यो पोस्ट मेथडवाला अर्को पुट प्याच डिलिटवाला चाहिँ गर्न ब्राउजरबाट मिल्दैन है त। ब्राउजरसँग त्यो क्यापेबिलिटी चाहिँ छैन अरू मेथड्सहरू गर्ने। उसले गेट मात्र तपाईँले यहाँ चाहिँ हेर्न मिल्यो, उसले गेटै हान्छ क्या जहिले पनि, उसले गेट रिक्वेस्टै हान्यो। बट मेरो के हो पोस्टमा हो नि त। सो यहाँ प्रब्लम के छ भन्दाखेरि ब्राउजरबाट तपाईँलाई गेट रिक्वेस्ट मात्र गर्न मिल्यो, अरू रिक्वेस्टहरू गर्न मिल्दैन। जस्तो यो कुरा टेस्ट गर्नु पऱ्यो भने यो कुरा टेस्ट गर्न मिलेन। सो अब यस्तोको लागि चाहिँ हामीसँग के छ भन्दाखेरि हामीसँग एउटा सफ्टवेयर छ है त। त्यो सफ्टवेयर भनेको चाहिँ के हो भन्दाखेरि पोस्टमेन भन्ने हो। सो पोस्टमेन भनेको बेसिकल्ली के हो भन्दाखेरि ब्राउजरबाट हामीले एपिआई टेस्टिङ जुन हामी ब्याकएन्डबाट एपिआई बनाउँछौँ, जस्तो हाम्रो तिनवटा एपिआई हामीले बनाएको छ, यो तिनवटा एपिआईमा हामीले ब्राउजरबाट टेस्ट गर्न मिल्ने भनेको चाहिँ जुनमा यो गेटवाला छ, गेट मेथड भएको, त्यो मात्र टेस्ट गर्न मिल्छ। अब हाम्रो त के हुन्छ पछि पोस्ट हुन्छ, पुट प्याच डिलिट, कतिले डेटा पोस्ट गर्न खोज्छ, कतिले अपडेट गर्न, कतिले डिलिट गर्न खोज्छ नि त। सो त्यस्तो केसमा त्यो चाहिँ ब्राउजरबाट पोसिबल छैन है त। सो त्यस्तो केसको लागि चाहिँ हामीसँग एउटा सफ्टवेयर छ। के सफ्टवेयर छ भन्दाखेरि पोस्टमेन भन्ने छ। सो पोस्टमेनको थ्रुबाट चाहिँ हामीले के गर्न मिल्यो भन्दाखेरि हामीले जस्तो टाइपको एपिआईलाई पनि टेस्ट गर्न मिल्यो, गेटलाई पनि गर्न मिल्यो, पोस्टलाई पनि गर्न मिल्यो, डिलिट अपडेट जे पनि गर्न मिल्यो, प्लस अरू धेरै कुरा पनि गर्न मिल्छ है त। सो त्यही भएर अस्ति हामीले पोस्टमेन भन्ने कुरा हेरेको थियौँ नि त। जस्तो अब यहाँनिर के गरौँ भन्दाखेरि कसकोमा पोस्टमेन छैन एकचोटि ह्यान्ड रेज गर्नु त, मैले अस्ति हाल्नु पनि भनेको थिएँ, थिएन चाहिँ। यदि छैन भने तपाईँले यो लिङ्कमा गएर हाल्नु ल, अनि तपाईँको डिभाइस चाहिँ यदि i3 हो भने, डिभाइस एकदम लो इन्ड डिभाइस हो, लाइक हेभी सफ्टवेयरहरू थाम्दैन जस्तो लाग्छ भने चाहिँ नहाल्दा पनि भयो। यसको अप्सनमा अरू पनि छ, म त्यसमा एकछिनमा आउँछु। बट यदि तपाईँको डिभाइस राम्रै छ भने यो चाहिँ हाल्नु है त, त्यहाँ गएर जस्ट डाउनलोड गर्ने, त्यति गर्दा भइहाल्यो। अनि बेटर चाहिँ लगइन गरेको पनि राम्रो है त यहाँ। सो पोस्टम्यान छ भनेपछि के गर्ने भन्दाखेरि पोस्टम्यानलाई चाहिँ ओपन गर्ने। जस्तो मेरो केसमा त पोस्टम्यान छ, म के गर्छु भन्दाखेरि पोस्टम्यानलाई चाहिँ ओपन गर्छु है त। सो केही टाइम लाग्छ पोस्टम्यान ओपन हुन। यो पोस्टम्यान अलिकति हेभी छ है त यो सफ्टवेयर चाहिँ। जस्तो मेरो पोस्टम्यान के भयो यतापट्टि यसरी चाहिँ ओपन भयो है त। सो तपाईँहरूको पनि सायद यो भयो होला। सो यो मेरो पोस्टम्यान भयो। अब यति ओपन गरेपछि एउटा यस्तो इन्टरफेस आउँछ है त। तपाईँको ब्ल्याक एन्ड व्हाइट नआउला, मेरोमा चाहिँ यो डार्क मोडमा भएर ब्ल्याक एन्ड व्हाइट आयो, तपाईँकोमा व्हाइट कलरको आउला है त। यदि डार्क मोडमा लान मन छ भने यहाँ गएर सेटिङ्समा गएर, यहाँ सेटिङ्समा क्लिक गरेर थिममा गएर यहाँबाट नाइट थिम भनेर चुज गर्दा भइहाल्यो। बट त्यो हाम्रो मेन फोकस छैन है त। यहाँ हेरौँ, सब यस्तो इन्टरफेस आयो है त। अब यो प्रोजेक्टहरू पनि तपाईँको आउँदैन, किन भन्दाखेरि यो तपाईँले फर्स्ट टाइम टेस्ट केही गर्नुभएको छैन होला। यो चाहिँ मैले टेस्ट गरेको प्रोजेक्टहरू हो, प्रोजेक्टको ब्याकएन्डहरू चाहिँ हामी टेस्ट गर्छौँ यहाँनिर, त्यही भएर मेरोमा यो कुराहरू आयो है त। सो अब के गर्ने त, यस्तो आयो। सो अब हामीले टेस्टिङ कसरी गर्ने के हो त्यो यहाँ बुझौँ है त। सो जस्तो अब यहाँ माथिपट्टि तपाईँको एउटा प्लस भन्ने केही आइरह होला यहाँ होइन। जस्तो मेरोमा के छ भन्दाखेरि एउटा प्लस भन्ने छ। के गर्ने भन्दाखेरि यो प्लस भन्नेमा चाहिँ क्लिक गर्ने। यदि तपाईँको यहाँ प्लस भन्ने आएन भने यहाँनिर के छ भन्दाखेरि न्यू भन्ने छ, न्यू भन्नेमा गएर चाहिँ HTTP भन्नेमा क्लिक गर्दा भयो। अब मलाई धेरैले अस्ति सोधिरहनु भएको थियो, एउटा थन्डर क्लाइन्ट भन्ने पनि VS कोडमा एक्सटेन्सन छ, किन पोस्टम्यान युज गर्ने, त्यो युज गर्दा हुँदैन पनि भन्नुभएको थियो। त्यो हुन त हुन्छ, बट के हुन्छ भन्दाखेरि त्यसमा लिमिटेड फिचर्सहरू हुन्छ है। तपाईँले पोस्टम्यानबाट यो टाइपको रिक्वेस्टहरू पनि गर्न मिल्यो टेस्टिङ, त्योबाट यो जम्मै कुरा गर्न मिल्दैन, लिमिटेड हुन्छ। अनि जुन यो फिचर्सहरू छ त्यसमा त्यो पनि लिमिटेड हुन्छ है त। सो भएसक तपाईँले पोस्टम्यान चाहिँ म तपाईँलाई पर्सनल्ली रिकमेन्ड गर्ने भनेको चाहिँ पोस्टम्यान हो। भएसक पोस्टम्यान चाहिँ राख्नु है त। पोस्टम्यान भनेको चाहिँ लाइक तपाईँको चाहिँ लाइफ सेभरै हो। तपाईँले त्यो थन्डर क्लाइन्टहरूबाट त्यो सिङ्कहरू पनि गर्न मिल्दैन, त्यो केही मिल्दैन। त्यसमा म एकछिनमा आउँछु होइन, अर्को पनि अप्सन छ छन चाहिँ सायद त्यो मैसँग पनि छ होला, यहाँ छ है, यो एक्सटेन्सन पनि हाल्दा भयो। बट यो तपाईँले चाहिँ जस्तो निकै अब पोस्टम्यान हुँदै भएन भने मात्रै यो हाल्नु है त। यदि पोस्टम्यान सफ्टवेयर तपाईँकोमा चल्यो भने चाहिँ पोस्टम्यानभन्दा बेस्ट केही छैन अरू। सबै यहाँनिर गएर के गर्ने भन्दाखेरि एउटा प्लस भन्नेमा क्लिक गर्ने। यदि यो प्लस भन्ने तपाईँकोमा आएन भने न्यू भन्नेमा गएर HTTP भन्नेमा क्लिक गर्ने है त। सो यति कुरा यहाँ गएर मैले के गरेँ, प्लस भन्नेमा क्लिक गरेँ। सो अब यहाँनिर के छ भन्दाखेरि प्लस भन्नेमा क्लिक गरेपछि यहाँनिर एउटा यस्तो इन्टरफेस आउँछ, जहाँनिर के छ भन्दाखेरि फर्स्टमा भनेको तपाईँको चाहिँ मेथड के हो त, तपाईँले जुन API test गर्न खोज्दै हुनुहुन्छ त्यो API test गर्दाखेरि उसले एक्सेप्ट गरेको मेथड के हो त। जस्तो मेरो केसमा चाहिँ अघि के थियो भन्दाखेरि एउटा गेट मेथड छ, गेटमा गर्नु पऱ्यो, यसलाई पनि गेटमा गर्नु पऱ्यो, यसलाई केमा गर्नु पऱ्यो, पोस्टमा गर्नु पऱ्यो। सो त्यो कुरा तपाईँले यहाँ चुज गर्ने। जस्तो कि मेरो केसमा मलाई यो API test गर्नुपर्ने छ भने के छ त मेरो मेथड गेट छ नि त, यहाँ गएर के गर्ने, गेट हान्ने। अब नेक्स्ट भनेको यहाँ इन्टर URL र पेस्ट टेक्स्ट भनेर आएको छ। अब यहाँनिर के हाल्ने भन्दाखेरि तपाईँको ब्याकइन्डको त्यो API को लिङ्क हाल्ने। जस्तो मेरो ब्याकइन्डको API को लिङ्क कसरी फर्मेट जेनेरेट हुन्छ भन्दाखेरि मेरो ब्याकइन्ड केमा चाहिँ लोकल होस्ट 3000मा छ नि त, यहाँ आएर के हान्ने भन्दाखेरि लोकल होस्ट 3000 भनेर यसरी हान्ने तपाईँको ब्याकइन्ड है त। अनि त्यसपछिदेखि फर्दर भनेको तपाईँको के के छ त त्यहाँ API, जस्तो स्ल्यास भन्ने टेस्ट गर्नुपर्ने छ, मलाई यो टेस्ट गर्नुपर्ने छ भने के हान्नु पऱ्यो, स्ल्यास हान्नु पऱ्यो। यहाँनिर गएर मैले के गरेँ, स्ल्यास हानेँ।
यदि मलाई तलको स्ल्यास एबाउट टेस्ट गर्नुपर्ने छ भने के गर्ने, लोकल होस्ट 3000 त भइहाल्ने भयो जम्मैमा, के गर्नु पऱ्यो स्ल्यास एबाउट हान्नु पऱ्यो यसरी। सो यो केसमा मानौँ मलाई स्ल्यास टेस्ट गर्नुपर्ने छ, के गरेँ स्ल्यास हाने यसरी। अनि तपाईँले यति मात्र हान्दा पनि भयो। कतिले के पनि हानेको देख्नुहुन्छ भन्दाखेरि अगाडि प्रोटोकल पनि हानेको देख्नुहुन्छ यसरी। यो पनि हान्दा भयो, नभए यो नहाल्दा पनि भयो त। बेसिकली भनेको यो चाहिँ जस्तो यहाँ पनि हुन्छ हुन त, तपाईँले त्यो हाल्दा भयो। एचटिटिपिएस होइन है त, एचटिटिपी हाल्नु पऱ्यो। हाल्ने हो भने तपाईँको लोकल डेभलपमेन्ट सर्भर नोड जेएसमा चाहिँ बाई डिफल्ट अनसेक्योर हुन्छ है त। बट यो डट नेटहरूमा गर्नुभयो भने चाहिँ डट नेटहरूमा चाहिँ सेक्योर हुन्छ क्यास्ट्रलले गर्दा। बट हाम्रो यहाँ यो यस्तो हुन्छ, यो हाल्दा पनि भयो नहाल्दा पनि भयो, डाइरेक्ट यति गर्दा भयो है त। लोकल होस्ट is to तपाईँको ब्याकइन्डको पोर्ट नम्बर अनि कुन राउटर कुन एपिआई टेस्ट गर्ने स्ल्यास हो भनेपछि स्ल्यास हान्ने यसरी। यति भयो। गेट रिक्वेस्टमा गेट मेथडमा चाहिँ यो भनेर मैले भने। नेक्स्ट के गर्ने भन्दाखेरि यहाँनिर यो सेन्ड भन्ने लेखेको हुन्छ, यसमा क्लिक हान्ने यसरी। सेन्डमा क्लिक हान्दा के भयो भन्दाखेरि उसले चाहिँ अब यो एपिआईमा रिक्वेस्ट गर्यो पोस्टम्यानले। पोस्टम्यानलाई कसरी बुझ्नु भन्दाखेरि पोस्टम्यान भनेको त्यस्तो सफ्टवेयर हो जसको थ्रुबाट तपाईँले के के ब्याकएन्डको एपिआईहरू बनाउनु भयो त्यो एपिआईहरू चाहिँ टेस्टिङ गर्न मिल्यो, एउटा त्यो डेफिनेसन बुझ्दा भयो। अब अर्को डेफिनेसन के पनि बुझ्दा भयो भन्दाखेरि अहिले हामीले ब्याकएन्ड गर्दैछौँ प्रोजेक्टको, हामीसँग प्रोजेक्टको फ्रन्ट इन्ड छैन, युआई छैन है त। त्यही भएर अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि हामीले बनाएको ब्याकएन्ड काम गर्छ कि गर्दैन। यदि फ्रन्ट इन्ड भएको थियो भने त हामीले डाइरेक्ट फ्रन्ट इन्डमा हालेर टेस्ट गर्न मिल्थ्यो। अब अहिले हामीसँग फ्रन्ट इन्ड रियाक्ट जेएस छैन, सो त्यही भएर हाम्रो लागि अहिलेको लागि फ्रन्ट इन्ड भनेको चाहिँ के हो त, टेस्टिङ गर्न पोस्टम्यान हो है त। सो यसलाई तपाईँले फ्रन्ट इन्ड जस्तो सम्झिँदा भयो। फ्रन्ट इन्डबाट कसैले यो हिट हान्यो भने के आउँदैछ कस्तो आउँदैछ त्यो हामीले हेर्न मिल्यो। सो मैले यहाँनिर गएर सेन्ड हानेँ भने के भयो त, पोस्टम्यानले गेट मेथडमा चाहिँ यो एपिआईमा हिट हान्यो। नेक्स्ट अब यो एपिआईमा हिट हान्दाखेरि उसले रेस्पोन्स के दिएको छ त, त्यो रेस्पोन्स चाहिँ तपाईँको तलपट्टि यहाँनिर यसरी आउँछ है त। मेरो यसमा के रहेछ भन्दाखेरि मैले स्ल्यासमा हिट हान्दाखेरि चाहिँ उसले के गरेको रहेछ भन्दाखेरि रेस्पोन्समा चाहिँ नेममा यो एड्रेसमा यो दिएको रहेछ भन्ने कुरा चाहिँ यहाँनिर आयो। सो पोस्टम्यानको काम भनेको चाहिँ यो हो। तपाईँले यहाँ एपिआई बनाउँदै जानुहुन्छ अनि अहिले हामीसँग फ्रन्ट इन्ड छैन यो टेस्टिङ गर्न। सो हामी टेस्टिङको लागि के गर्छौँ, हामीले बनेको काम गर्यो कि गरेन कस्तो भयो भनेर चाहिँ हामी पोस्टम्यानबाट गर्छौँ है त। अब त्यस्तै गरी मलाई के गर्नु छ, अब स्ल्यास एबाउट पनि टेस्ट हान्नु छ। के गर्नु पर्यो त, तपाईँले यहीँनिर आएर स्ल्यास एबाउट हानिदिँदा भयो यसरी। नभए योभन्दा बेटर चाहिँ के गर्ने त, अर्को रिक्वेस्ट बनाउने यहाँनिर गएर तपाईँले जति पनि बनाउनु मिल्यो यसरी क्रोममा ट्याब खोले जस्तो है त। सो यहाँनिर गएर के गर्ने, लोकल होस्ट कति हो 3000 हो, स्ल्यास एबाउट हो मेरो एपिआई। यो कुरामा चाहिँ लाइक तपाईँको लागि कन्फ्युजन हुनु भएन, तपाईँको ब्याकइन्डमा जे छ नि त्यही हुनु पर्यो। जस्तो मानौँ यहाँ चाहिँ एबाउट छ यसरी, यहाँ हेरौँ के हुन्छ है त। मेरो के छ ब्याकइन्डमा भन्दाखेरि स्ल्यास एबाउट छ, गेट रिक्वेस्टमा स्ल्यास एबाउट्समा हिट हान्यो भने मात्र रेस्पोन्स आउँछ। अब मैले यहाँनिर गएर के गरेँ भन्दाखेरि स्ल्यास एबाउटमा हिट हाने, एबाउट्समा हानिनँ, गेट त गेटै छ है त। अब यहाँ सेन्ड गरेँ भने के हुन्छ यहाँ हेरौँ, यहाँनिर एउटा 404 not found भनेर आयो। यो कुरा अस्ति हामीले पढेको छ थ्योरीमा। यो 404 भनेको के हो त, यदि यो स्ट्याटस कोड हो है त, यो केबाट सुरु भएको छ, 4बाट सुरु भएको छ। यदि कुनै पनि स्ट्याटस कोड 4बाट सुरु भएको छ भने त्यो भनेको चाहिँ एउटा क्लाइन्टको मिस्टेक भयो, युजरको मिस्टेक भयो भनेर अस्ति नै हामीले थ्योरीमा पढेको थियो। सो यहाँनिर के मिस्टेक भयो भन्दाखेरि युजरले के मिस्टेक गर्यो, मैले के मिस्टेक गरेँ भन्दाखेरि मैले यो रङ हालेँ भनेर चाहिँ मिस्टेक आयो। यो चाहिँ छैन, स्ल्यास एबाउट भन्ने छैन, मैले मिस्टेक गरेँ भनेर चाहिँ यसरी आयो। सो मेरो के चाहिँ छ भन्दाखेरि स्ल्यास एबाउट्स भन्ने चाहिँ छ ब्याकइन्डमा। के गर्नु पऱ्यो यहाँनिर यसरी हाल्नु पऱ्यो। अब के आयो, 200 आयो। 2बाट सुरु भएको भनेको चाहिँ के हो त, अस्ति हामीले के पढेको छ सक्सेस भयो भन्ने बुझेको छ। अब चाहिँ हाम्रो सक्सेस भयो अनि यसरी के आयो, रेस्पोन्स पनि आयो। अब त्यस्तै गरी अब नेक्स्ट अर्को पनि एपिआई टेस्ट गर्नु पऱ्यो। जस्तो मलाई मानौँ यो टेस्ट गर्नु पऱ्यो स्ल्यास रेजिस्टर, के गर्नु पऱ्यो यहाँनिर गएर अर्को हामी बनाऊँ लोकल होस्ट 3000 स्ल्यास रेजिस्टर भनेर यसरी।
अब मैले यो कुरा यहाँ सेन्ड गरेँ भने काम गर्छ कि गर्दैन भनौँ त, मलाई ट्राई गरौँ ल, काम गर्छ कि गर्दैन? अनलाइक गर्नुभएको छ, गर्दैन भन्नुभएको छ, गर्दैन है त। सो के के भन्यो, 404 not found cannot get यो भन्यो। सो यो भन्नुको मिनिङ 4बाट स्टार्ट भयो भनेपछि मैले केही मिस्टेक गरेँ यहाँ, केही मेरो मिस्टेक भयो यहाँ। सो गेटमा स्ल्यास रेजिस्टर भन्ने छैन रहेछ, केमा रहेछ मेथड चाहिँ पोस्ट भन्ने मेथड रहेछ। सो यहाँनिर के सिलेक्ट गर्नुपर्दा हामीले पोस्ट भनेर चाहिँ यसरी सिलेक्ट गर्नु पर्यो, अनि सेन्ड हान्ने। अब चाहिँ आयो। अब यहाँनिर अर्को कुरा पनि हामी लियौँ, जस्तो मैले यही कुरा कपी गरेँ, के गरेँ त डट पोस्ट होइन डट गेट गरेँ। यो काम गर्छ कि गर्दैन मलाई भनौँ ल। यहाँनिर के छ भन्दाखेरि स्ल्यास रेजिस्टर छ, यहाँ पनि तल पनि के छ त स्ल्यास रेजिस्टरै छ। लाइक यो रिपिट गरे जस्तो भयो यहाँनिर, बट यो काम गर्छ कि गर्दैन? गर्छ भन्नुभएको छ है त। सो किन गर्छ भन्दा नि, यो किन गर्यो भन्दाखेरि तपाईँको यो पछाडिको यो एपिआई त सेम भएर फरक परेन, बट यहाँ के डिफ्रेन्ट भयो भन्दाखेरि मेथड्स डिफ्रेन्ट छ, एउटा पोस्टमा छ एउटा गेटमा छ। यदि यो पनि पोस्टमै भएको थियो भने चाहिँ यो गर्न मिलेन, दुइटै सेम भयो, राउट पनि सेम भयो, एपिआई पनि सेम भयो, मेथड पनि सेम भयो, बट एउटा फरक चाहिँ हुनु पऱ्यो। जस्तो यहाँनिर चाहिँ यो मेरो गेटमा गऱ्यो भने यो छुट्टै भन्ने भयो, यो छुट्टै भन्ने भयो, यो सेम होइन दुइटा। सो यो गर्न मिलो मैले यहाँनिर गएर है त। के गर्ने, फेरि यहाँ जाने, केमा छ त गेटमा छ, सेन्ड गरेँ, भयो। यो गेटवाला आयो, यो के हो त हाम्रो पोस्टवाला हिट गर्यो उसले, गेटवाला हिट गर्यो। सो अब यहाँनिर एउटा प्रब्लम भइरहेछ। के प्रब्लम भइरहेछ भन्दाखेरि मैले जति एपिआई टेस्ट गर्दै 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 गएँ, मैले त्यतिचोटि यो local host 3000 local host 3000 local host 3000 भनेर लेखेको लेखेँ गर्नु परेको छ है त यसरी म्यानुअल्ली। अब तपाईँलाई के लाग्ला भन्दाखेरि यसको केही सोल्युसन छ कि छैन त? अब यो त हामी पछि धेरै टेस्ट गर्छौँ, प्रोजेक्टमा धेरैवटा एपिआई हुन्छ, धेरैवटा जति फिचर्स हुन्छ त्यति एपिआई हुन्छ। अब जम्मैमा यो पालै पालो लेखेको लेखै गर्ने त यसरी टेस्ट गर्दाखेरि एउटै कुरा किन रिपिट गरेको गरेको गर्नु, यसको अप्सन सोल्युसन केही छ कि छैन भन्ने लाग्ला। सो पोस्टम्यानमा यसको सोल्युसन छ है त। जब तपाईँको कुनै कुरा चाहिँ तपाईँको चाहिँ रिपिट भइरहेछ जस्तो लाग्छ, त्यो कुरा चाहिँ प्रत्येक ठाउँमा रियुज हुन्छ जस्तो लाग्छ नि, त्यो केसमा जम्मैमा तपाईँले यसरी लेखिरहनु पर्दैन है त। त्यसलाई के गर्न मिलो भन्दाखेरि एकदम ध्यान दिएर हेर्नु, एउटा इन्भाइरोमेन्ट्स भन्ने कन्सेप्ट छ पोस्टम्यानको यो सफ्टवेयरमा। तपाईँले त्यसलाई चाहिँ इन्भाइरोमेन्ट्स भन्नेमा सेटअप गर्ने। कस्तो कुरालाई चाहिँ इन्भाइरोमेन्ट्समा हाल्ने भन्दाखेरि त्यस्तो कुरा जुन चाहिँ तपाईँको त्यहाँनिर टेस्टिङ गर्दा रिपिट भइरहेछ, रियुज भइरहेछ, त्यस्तो कुरालाई चाहिँ तपाईँले इन्भाइरोमेन्ट्समा हाल्ने है त। सो बेसिकल्ली के गर्ने, एउटा इन्भाइरोमेन्ट्स भन्ने कुरा छ यहाँ, यसमा क्लिक हान्ने। सो यो पोस्टम्यान एज अहिले हामी यो फर्स्ट विक भनेको हामी ब्याक इन्ड डेभलपर हो है त, हामी फ्रन्ट इन्ड होइन। So as a back end developer तपाईँलाई यो सफ्टवेयर मजाले चलाउन आउनुपर्छ है त। यो मजा आयो भने नि, चलाउन आयो भने लाइफ निकै इजियर हुन्छ है त। अनि तपाईँले भोलि पर्सि एज कुनै कम्पनीमा चाहिँ as a back end developer काम गर्न जानुभयो भने तपाईँको के हुन्छ फ्लो भन्दाखेरि तपाईँले ब्याक इन्डमा यसरी एपिआई बनाउनुहुन्छ अनि एपिआईलाई यहाँनिर यहाँ आएर टेस्ट गर्नुहुन्छ। ब्याक इन्ड डेभलपरले गर्ने भनेको त्यति हो है त। ब्याक इन्डले यसरी कोडहरू लेख्छ अनि त्यसलाई यहाँ टेस्ट गर्छ अनि नेक्स्ट यसको डकुमेन्टेसन चाहिँ दिन्छ फ्रन्ट इन्डलाई, अनि फ्रन्ट इन्डले त्यो डकुमेन्टेसनको आधारमा चाहिँ प्रोजेक्ट बनाउँछ कम्प्लिट। सो डकुमेन्टेसन चाहिँ हामी अब एकछिनमा आउँछ। मैले सुरुमा के गरौँ भन्दाखेरि प्रब्लम यो कुरा रिपिट भइरहेछ, यसलाई चाहिँ अब के गरौँ त रियुजेबल बनाइदिउँ। त्यसको लागि के गर्ने, इन्भाइरोमेन्ट्स भन्नेमा जाने यहाँनिर, अनि इन्भाइरोमेन्ट्स भन्नेमा गएर चाहिँ यो ग्लोबल्स भन्ने छ फर्स्टको, एज अ ग्लोबलै बनाइदिउँ ताकि जता पनि युज गर्न मिलोस्। ग्लोबल्समा जाने। सो बेसिकल्ली के हो त, यहाँ जाने इन्भाइरोमेन्ट्समा, इन्भाइरोमेन्ट्समा गएर के गर्ने भन्दाखेरि ग्लोबल्समा जाने यसरी। अनि ग्लोबल्समा गएपछि तपाईँको यस्तो नआउला। अब यो चाहिँ मैले अगाडिको प्रोजेक्टहरूलाई चाहिँ टेस्टिङ गरेको थिएँ, त्यही भएर मैले यहाँ सेटअप गरेको थिएँ। तपाईँकोमा यहाँ केही नआउला है त।
सो ग्लोबल्समा गएपछि के गर्ने भन्दाखेरि यस्तो यतापट्टि एउटा यस्तो अप्सन आउला है, यस्तो यो चाहिँ आउला है, यो डेटाहरू चाहिँ नआउला, यो चाहिँ मैले हालेको भएर मेरो आएको हो। अब यहाँ तल्लोपट्टि एउटा एड न्यू भ्यारिएबल भन्ने केही छ, जस्तो यहाँनिर क्लिक हान्ने, जे नाम राख्दा पनि भयो। जस्तो मैले के राखेँ भन्दाखेरि आहा हा राखेँ यसरी तिनवटा हा है। सो यो भयो। यो भनेको तपाईँको चाहिँ इन्भाइरोमेन्टको कीको नाम, जे राख्दा पनि भयो नाम। जस्तो मैले माथिपट्टि यसरी मम API URL 1 URL 2 customer token के के राखिरहेको छ है त, तपाईँले जे राख्दा पनि भयो, आफूलाई चाहिँ त्यो बुझ्नु पर्यो। नेक्स्ट भनेको अब यतापट्टि आएर चाहिँ एउटा इनिसियल भ्यालु अनि करेन्ट भ्यालु भन्ने कुरा छ। यसमा चाहिँ के दिने भन्दाखेरि यसको भ्यालु के सेट गर्ने त त्यो दिने। जस्तो हामीले भ्यारिएबलमा चाहिँ name is equal to Manish, address is equal to Itahari भनेर हामीले भ्यारिएबल बनाउँछौँ नि जेएसमा, यो त्यस्तै हो है त। यो भ्यारिएबलको नाम भयो, यसको भ्यालु के दिने भन्ने कुरा हो। जस्तो मेरो प्रोजेक्टमा मलाई के गर्नु छ भन्दाखेरि यो कुरा रिपिट भइरहेछ नि त यति, म के गर्छु भन्दाखेरि यति कुरालाई चाहिँ यहाँनिर चाहिँ हा भन्नेमा चाहिँ भ्यालु दिन्छु। इनिसियलमा पनि त्यही दिने, करेन्टमा पनि त्यही दिने है त। सो अब हा भन्नेमा चाहिँ के छ, लोकल होस्ट 3000 भन्ने छ, इनिसियल र करेन्ट सेम है त। यति भयो। अब यति भएपछि के गर्ने भन्दाखेरि यहाँनिर यसलाई चाहिँ सेभ हानिदिने, यहाँ माथिपट्टि सेभ भन्ने एउटा बटन छ, यसमा क्लिक हान्ने। अब यति गरेपछि के भयो, यो पनि सेभ भयो। फेरि मैले भने के गर्ने, इन्भाइरोमेन्ट्समा जाने, ग्लोबल्समा जाने, यहाँनिर गएर चाहिँ एउटा केही नाम दिने, अनि त्यो नाममा भ्यालु के एसाइन गर्ने त्यो भ्यालु दिने, इनिसियल र करेन्ट सेम राखिदिने। अब यो गरेपछि के गर्न मिल्यो यहाँनिर हेरौँ। सब यो गरेपछि के गर्न मिल्यो भन्दाखेरि जुन अघि मैले एपिआई टेस्टिङ गरेँ, यहाँ पनि लोकल होस्ट 3000 भन्ने छ, यहाँ पनि 3000 भन्ने छ, यहाँ पनि 3000 भन्ने छ नि, यो यति। अब यो कुरा त मैले अघि हा भन्नेमा सेट गरिसकेँ उतापट्टि। अब के गर्न मिल्यो भन्दाखेरि यहाँनिर गएर चाहिँ यो जम्मैलाई यो लेखिरहनु परेन म्यानुअल्ली। तपाईँले के गर्ने भन्दाखेरि यसरी चाहिँ ब्राकेट हान्दाखेरि कर्ली ब्राकेट दाब्नु होइन, कर्ली ब्राकेट दाब्दाखेरि तपाईँलाई अप्सन आउँछ के के तपाईँले सेट गर्नुभएको छ त्यो कुरा चाहिँ यहाँनिर आउँछ है त। जस्तो मेरो केसमा के थियो, हा भन्ने थियो नि त, यसरी गर्ने हो क्या भाइ, दुईवटा कर्ली ब्राकेट हान्ने, अनि तपाईँले अघि इन्भाइरोमेन्ट भ्यारिएबलमा चाहिँ के नाममा सेट गर्नुभएको त, हा भन्नेमा थियो नि त, यसरी हा भन्ने लेख्ने। यहाँ अटो सजेसन आउँछ, अटो सजेसनमा क्लिक गर्दा पनि भइहाल्यो है त। अब यहाँ मैले होभर गरेँ भने बिहाइन्ड the scene चाहिँ यहाँनिर के भ्यालु इन्सर्ट भएको रहेछ भन्दाखेरि लोकल होस्ट 3000। अब मैले यहाँनिर गएर सेन्ड गरेँ भने काम गरिरहेको छ है त, स्टिल केही डिफ्रेन्स आएन है त। उसले के गर्यो, हा भन्नेको भ्यालु यो थियो, उसले त्यो भ्यालु ल्याएर यहाँनिर हालिदिरहेको छ बिहाइन्ड the scene. अब त्यस्तै गरी मलाई यहाँनिर पनि त्यही गर्नु पऱ्यो भने के गर्नु, त्यो लेखिरहनु परेन, डाइरेक्ट के हान्न मिल्यो, हा हान्न मिल्यो, यसरी यति गर्ने बित्तिकै भयो है त। अब त्यस्तै गरी यहाँनिर पनि त्यो कुरा रिपिट भइरहेछ, के गर्ने त, त्यही कुरा है त। लाइक तपाईँले बुझ्नुभयो होला इन्भाइरोमेन्ट भनेको है त। सो त्यो कुराहरू छ, जस्तो यहाँ स्ल्यास मिस भयो, सो यति गर्नु पऱ्यो है त। सो इन्भाइरोमेन्टमा कतिखेर हाल्ने भन्दाखेरि जब तपाईँको केही कुरा चाहिँ रिपिट भइरहेछ, त्यो रिपिट भएको कुरालाई चाहिँ तपाईँले इन्भाइरोमेन्टमा हालेर त्यसलाई चाहिँ एउटा कुनै नामबाट यसरी एसेस गर्ने है त। अब यसको फाइदा के भन्दा नि होइन, जस्तो मानौँ अब भोलि गएर तपाईँको प्रोजेक्ट चाहिँ के भइदियो भन्दाखेरि यहाँनिर चाहिँ मैले प्रोजेक्ट मेरो अहिलेसम्म 3000 पोर्ट नम्बरमा थियो, मैले के गरेँ भन्दाखेरि पोर्ट नम्बर 4000मा चाहिँ यसरी चेन्ज गरेँ मेरो ब्याकइन्ड। अब यसरी चेन्ज गरेपछि मेरो के भइदियो भन्दाखेरि यो चाहिँ मेरो 4000मा सुरु हुने भयो प्रोजेक्ट। अब यदि मेरो म्यानुअली अघि मैले यसरी हालेको थियो भने त मैले के गर्नुपर्छ, जम्मैमा गएर यसरी चेन्ज गर्नुपर्छ, म्यानुअली 4 4 भनेर जम्मैमा एडिट हान्नु पऱ्यो नि त खोज्दै खोज्दै होइन, यो निकै प्रब्लमेटिक टाइम कन्ज्युमिङ भयो। अब त्यो इन्भाइरोमेन्टमा हालेको थियो भने त के भयो त, डाइरेक्ट गएर एउटा ठाउँमा मात्र चेन्ज गर्दाखेरि जम्मैमा चेन्ज हुने भयो यसरी है। सो यो चाहिँ यसको फाइदा छ है त। यहाँ चेन्ज गर्ने बित्तिकै अब जम्मैतिर यो चाहिँ उसले 4000 नै लिने भयो। यहाँ फेरि यहाँ सेन्ड गरौँ, सरी हाम्रो यहाँ सेभ भएन, यो यसलाई सेभ पनि गर्नु पऱ्यो नि। यहाँ तपाईँलाई एउटा टिप्स एन्ड ट्रिक्स के हो भन्दाखेरि अब तपाईँको कुन कुरा सेभ भयो सेभ भएन भनेर कसरी थाहा पाउने भन्दाखेरि कुन ट्याब सेभ भयो भएन भन्दाखेरि तपाईँको त्यो ओरेन्ज कलरको गोलो गोलो आएको छ भने यहाँ यो चाहिँ सेभ भएको छैन भनेर बुझ्ने। जस्तो यहाँनिर हेर्नुभयो भने एउटा ओरेन्ज कलरको आइरहेछ नि यो क्रसनेरी, यो चाहिँ के छ सेभ छैन भनेर बुझ्ने।
यसलाई तपाईँले कन्ट्रोल एस गरेर सेभ गर्दा भयो यसरी है। जस्तै यहाँ हेर्नु गोलो गोलो आएको छ, यसलाई मैले कन्ट्रोल एस गरेर सेभ गरेँ भने अहिले यो फोल्डरमा एकछिन सेभ गर्नु त तपाईँको गोलो गोलो जान्छ है त। तपाईँको भिएस कोडमा पनि त्यही हो। जस्तो मैले यहाँनिर केही कुरा अनसेभ भयो भने चाहिँ यहाँ तपाईँको सेतो कलरको गोलो आउँछ है त। तपाईँले त्यो नोटिस गर्नुभएको छ भने सेतो कलरको गोलो आउनु भनेको के हो त मिनिङ, तपाईँको यो चाहिँ सेभ छैन भन्ने बुझ्ने। मेरो चाहिँ अटो सेभमा भएर त्यो आएन, तपाईँको अटो सेभमा छैन भने आउँछ है त त्यो। सो सेम कुरा हो। अब के भयो, लोकल होस्ट 4000मा उसले हिट हान्यो। सो यसरी तपाईँले चाहिँ इन्भाइरोमेन्ट भ्यारिएबलमा सेट गरेको बेटर। सो यो कुरा हामीले बुझ्यो, त्यो एउटा जे प्रब्लम थियो त्यसको सोल्युसन निस्क्यो। अब नेक्स्ट अर्को पनि प्रब्लम छ है त यहाँ। अब त्यो प्रब्लम भनेको चाहिँ के हो भन्दाखेरि जस्तो मैले यहाँनिर एउटा कुनै एपिआई टेस्ट हाने, यहाँ टेस्ट हाने एउटा एबाउट असको, यहाँ अर्को रेजिस्टरको हाने, यहाँ अर्को हाने नि त यसरी। अब जस्तो मैले अघि पनि भने, एकदम इम्पोर्टेन्ट सुन्नु ल, अब म जे भन्छु त्यो वर्डहरू। अब अघि पनि मैले भने ब्याकइन्ड डेभलपरको काम के हो भन्दाखेरि ब्याकइन्ड डेभलपरले ब्याकइन्डको कोडहरू हान्छ, एउटा कुनै एपिआईहरू यसरी निकाल्छ, अनि नेक्स्ट भनेको त्यो एपिआईलाई उसले पोस्टम्यानमा यसरी टेस्ट गर्छ, त्यो एपिआई काम गर्छ कि गर्दैन भनेर। अनि जब उसको टेस्ट सक्सेसफुल हुन्छ, काम गर्छ उसले सोचेअनुसार त्यो एपिआई, उसले के गर्छ भन्दाखेरि अब फ्रन्ट इन्ड डेभलपरलाई चाहिँ भन्छ, फ्रन्ट इन्ड डेभलपर मैले तिम्रो लागि चाहिँ यसको लागि चाहिँ मैले एउटा एपिआई बनाइदिएको छु, यो एपिआई भनेर यसरी तिमी यसमा as a get request hit हान भनेर भन्छ यसरी। जस्तो उसलाई फ्रन्ट इन्डलाई चाहिँ यो डेटा चाहियो यहाँ देखाउनु पऱ्यो भने ब्याकइन्डले के भन्छ भन्दाखेरि ब्याकइन्डले मैले तिम्रो लागि चाहिँ एउटा यो एपिआई बनाइदिएको छु, यो एपिआईमा as a get request hit हान भनेर भन्छ है। अनि फ्रन्ट इन्डले के गर्छ भन्दाखेरि आफ्नो फ्रन्ट इन्ड रियाक्ट जेएसबाट उसले यसमा चाहिँ हिट हान्छ। अनि त्यस्तै गरी फेरि ब्याकइन्डले के गर्छ भन्दाखेरि ब्याकइन्डले मैले तिम्रो लागि अर्को पनि एपिआई बनाइदिएको छु, यसलाई पनि हिट हान, लाउ यो एपिआईको लिङ्क यो हो, यसमा हिट हान भनेर उसले दिन्छ। अनि यो जस्तो सानोतिनो कम्पनीहरू हुन्छ नि प्रायः, पहिला एउटा म कम्पनीमा काम गर्थेँ है, त्यो कम्पनीमा चाहिँ के हुन्थ्यो भन्दाखेरि नि एउटा प्रब्लम चाहिँ जस्तो म फ्रन्ट इन्ड डेभलपर थिएँ है त, अनि म फ्रन्ट इन्ड डेभलपर हुँदाखेरि ब्याक इन्ड चाहिँ लाराभेलमा थियो। अनि त्यो दाईहरूले के गर्थ्यो भन्दाखेरि दाईहरूले चाहिँ मलाई वाट्सएपमा म्यासेज गरेर पठाइदिन्थ्यो क्या लिङ्कहरू। जस्तो तिमीलाई यो नेम मनिष एड्रेस इटली भन्ने चाहियो भने चाहिँ यो लिङ्क छ, यो लिङ्कलाई चाहिँ गेट रिक्वेस्टमा हिट हान भनेर यसरी उस्तारले चाहिँ के गर्थ्यो भन्दाखेरि मलाई मेसेन्जरमा चाहिँ यसरी पठाइदिन्थ्यो है त, यसरी गेट भनेर। जम्मै कुरा चाहिँ म्यानुअल थियो क्या। उनीहरूले दाइहरूले के एपिआई बनाउँथ्यो, एपिआई चाहिँ मलाई मेसेन्जरमा कपी पेस्ट गरेर दिन्थ्यो। अब बट अब के भइदियो भन्दाखेरि लास्टमा दाइहरूले कुनै एपिआईलाई चाहिँ चेन्ज गर्यो। जस्तो भनौँ मानौँ एउटा कुनै एपिआई स्ल्यास रेजिस्टर भन्ने छ पोस्ट मेथडमा चाहिँ लास्टमा दाइहरूले के भयो भन्दाखेरि यसलाई चेन्ज गरौँ, रेजिस्टर होइन यसलाई के राख्नु पऱ्यो, साइन अप राख्नु पऱ्यो भनेर यसरी। अब यस्तो हुँदाखेरि के भयो त उनीहरूले मलाई फेरि पठाउनु पऱ्यो क्या, यो कपी पेस्ट गरेर उनीहरूले मलाई फेरि भन्नु पऱ्यो म्यानुअली। सो त्यही भएर अब चाहिँ हामी के गरौँ भन्दाखेरि जस्तो यो एपिआई त हामीले टेस्टिङ पनि गर्यो, बनाइयो, टेस्टिङ पनि गर्यो। अब यो कुरा हामीले फ्रन्ट इन्डलाई भन्नु पऱ्यो, फ्रन्ट इन्ड डेभलपरलाई भन्नु पऱ्यो नि त, हामी ब्याक इन्ड डेभलपर हो अहिलेलाई। सो भन्नको लागि अब एउटा वे भनेको तपाईँले त्यही जुन दाईहरूले मलाई भन्नु त्यो तरिकाबाट भन्दा पनि भयो, म्यानुअल्ली मेसेन्जरमा गएर यसमा हिट हान यसमा हान भनेर त्यो म्यासेज वा भोइसमा जेमा भन्दा पनि भयो। बट त्यो अलिक राम्रो एप्रोचेबल होइन लङ टर्म है त। सो त्यही भएर एज अ ब्याक इन्ड डेभलपरको काम चाहिँ के पनि हुन्छ भन्दाखेरि एपिआई बनाएर एपिआईलाई टेस्ट गर्छ, अनि टेस्ट गरेपछि डकुमेन्टेसन बनाउने काम पनि हुन्छ है त एपिआईको, ताकि उसले चाहिँ अब फ्रन्ट इन्ड डेभलपरलाई चाहिँ म्यानुअली नभन्नु परोस्, यसमा हिट हान यसमा यो यो भनेर मेसेजमा त्यो नलेखिरहनु परोस्। उसले के गर्दैछ भन्दाखेरि एउटा डकुमेन्टेसन बनाइदिन्छ ब्याक इन्डले, अनि फ्रन्ट इन्डले के गर्छ भन्दाखेरि त्यही डकुमेन्टेसनको आधारमा चाहिँ उसले फ्रन्ट इन्डमा हिट हान्छ है। उसले सोधिरहँदैन ब्याक इन्ड डेभलपरलाई के हो कसो हो कता के हो भएन भनेर, उसले के गर्छ जस्ट डकुमेन्टेसन पढ्छ, डकुमेन्टेसनको आधारमा चाहिँ त्यो गर्छ। लाइक तपाईँले कलेजमा चाहिँ तपाईँले कलेजको प्रोजेक्ट गर्नुहुन्छ, सेमेस्टर प्रोजेक्ट, इयरली प्रोजेक्ट, अनि तपाईँको एक्सटर्नलले के गर्छ भन्दाखेरि तपाईँको डकुमेन्टेसनको आधारमा तपाईँको प्रोजेक्टलाई उसले जज गर्छ नि त होइन। डकुमेन्टेसन हेरेर तपाईँको प्रोजेक्ट कस्तो रहेछ भन्ने उसलाई ज्ञान हुन्छ नि त। सो यहाँनिर पनि त्यही हो है त।
सो तपाईँको ब्याक इन्ड डेभलपरलाई चाहिँ तपाईँको डकुमेन्टेसन हेरेर चाहिँ अब के हुन्छ भन्दाखेरि त्यो कुराको चाहिँ कुन एपिआई कस्तो रहेछ भनेर चाहिँ उसले ज्ञान पाउँछ है त। सो अब त्यसको लागि चाहिँ अब हामीले के छ भन्दाखेरि अरू टेक्नोलोजीहरूमा चाहिँ मैले भनिदिइहालेँ यहाँनिर, मैले स्क्रिन सेयर गरिहालेँ ल। अरू टेक्नोलोजीहरूमा चाहिँ के छ, जस्तो तपाईँले यो डट नेटहरू गर्नुभयो भने, यो जाभाहरू गर्नुभयो भने, स्प्रिङ बुटहरू गर्नुभयो भने चाहिँ तपाईँको त्यहाँनिर जुन त्यो एपिआई बनाउने काम छ नि, त्यो काम भनेको चाहिँ म्यानुअल छ है त। एउटा तपाईँले सायद सुन्नु पनि भएको होला, तपाईँले स्वागर भन्ने सुन्नुभएको छ कि छैन? कसले सुन्नुभएको छ एकचोटि ह्यान्ड रेज गरौँ त। एउटा स्वागर भन्ने कुरा हुन्छ है त। जस्तो यदि सुन्नुभएको छैन भने नि वरि गर्नु पर्दैन, म यहाँ त्यो भनिदिइहाल्छु। स्वागर भन्ने कुराले चाहिँ के गर्छ भन्दाखेरि एक्चुअली तपाईँको त्यो ब्याकइन्डको एपिआई चाहिँ उसले जेनेरेट गरिदिन्छ है त। जस्तो कुनै ब्याकइन्ड डेभलपरले चाहिँ एपिआईहरू बनायो, एपिआईहरू टेस्ट गर्यो, अब त्यो एपिआईको बारेमा चाहिँ उसले फ्रन्ट इन्डलाई भन्नु पऱ्यो नि त, यो एपिआई यसरी काम गरौँ यसरी भनेर। सो त्यो कुरा चाहिँ अब के गर्न मिल्यो भन्दाखेरि हामीले स्वागरको थ्रुबाट चाहिँ एचिभ गर्न मिल्यो है त। त्यहाँनिर चाहिँ जस्तो रिटर्न फर्म भनौँ न, तपाईँले कलेजको सेमेस्टर प्रोजेक्ट गर्नुहुन्छ नि, ठ्याक्क त्यही हो क्या। बट अब यहाँ चाहिँ हाम्रो स्वागरको थ्रुबाट त्यो कुरा चाहिँ एचिभ गर्न मिल्यो। सो त्यही हो। अब हाम्रो त्यो कुरा तपाईँलाई यदि हाम्रो एपिआईको डकुमेन्टेसन बनाउनु पर्ने छ भने स्वागरबाट बनाउँदा पनि भयो, बट त्यसको लागि चाहिँ तपाईँले त्यो सिक्नु पऱ्यो, त्यो स्वागर चलाउन सिक्नु पऱ्यो, त्यसको सिन्ट्याक्सहरू चाहिँ त्यो फर्मेटहरू सिक्नु पऱ्यो। बट यो पोस्टम्यानले के इजियर पारिदियो भन्दा नि, पोस्टम्यानले के भन्यो भन्दाखेरि तिमीले स्वागरहरू केही युज गर्नु पर्दैन, तिमी पोस्टम्यानमा एपिआई बनाउँदै जाऊ, टेस्ट गर्दै जाऊ, त्यसको डकुमेन्टेसन चाहिँ म आफै अटोमेटिकल्ली बनाइदिन्छु, तिमीले डकुमेन्टेसन जेनेरेसनतिर चाहिँ फोकस गरिरहनु पर्दैन भनेर चाहिँ उसले भन्यो है त। सो यहाँनिर हेरौँ त्यो कसरी गरिन्छ है त। एकदम इजी छ त्यो चाहिँ, पोस्टम्यानले लास्टै इजी पारिदियो है त। सायद त्यो कुरा तपाईँको त्यो थन्डर क्लाइन्टमा मिल्दैन पनि होला। जस्तो यहाँनिर हेरौँ, एपिआई र रेस्ट एपिआई सेम हो है त, बट रेस्ट एपिआई र रेस्टफुल एपिआई भन्ने चाहिँ फरक छ, त्यो बारे हामी डिस्कस गरौँ ल। जस्तो अब यहाँनिर हेरौँ है त, सायद स्क्रिन आइरह होला है मेरो, यहाँ पनि आइरहेछ, यहाँ पनि आइरहेछ। सो यहाँनिर हेरौँ। सो जस्तो हामीले यहाँनिर केही एपिआईहरू टेस्ट गऱ्यौँ यसरी, अब पोस्टम्यानले के फिचर्स दिएको हुन्छ भन्दाखेरि हामीलाई चाहिँ यसको डकुमेन्टेसन चाहिँ अटोमेटिकली जेनेरेट गर्ने फिचर दिइरहेको हुन्छ। बट त्यो गर्नको लागि चाहिँ तपाईँले एउटा सर्टेन केही रुल्स फलो गर्नु पऱ्यो। त्यो रुल भनेको चाहिँ के हो भन्दाखेरि अहिलेसम्म हामीले एपिआई टेस्टिङ गर्दाखेरि यसरी प्लस गर्दै गर्दै गरिरहेको छौँ नि त यहाँनिर। सो पोस्टम्यानले के भन्छ भन्दाखेरि तिमीलाई यदि डकुमेन्टेसन चाहियो भने चाहिँ तिमीले के गर्नु पऱ्यो, एपिआई टेस्टिङ चाहिँ एउटा कुनै कलेक्सन बनाएर त्यो कलेक्सनभित्र चाहिँ गर्नु पऱ्यो भनेर भन्छ है त। सो भन्नाले बेसिकल्ली अहिलेसम्म हामीले टेस्टिङ गरेको यत्तिकै छरिरहेछ होइन, हामीले के गर्नु पऱ्यो, जम्मैलाई चाहिँ हामीले एउटा कलेक्सनमा हाल्नु पऱ्यो क्या। सो कलेक्सन भनेको बेसिकली एउटा फोल्डर भनेर बुझ्दा भयो। लाइक यो फाइलहरू भयो मल्टिपल, यो फाइल जम्मैलाई चाहिँ तपाईँले एउटा फोल्डरमा हाल्नु पऱ्यो, जम्मै रिक्वेस्टलाई चाहिँ तपाईँले एउटा फोल्डरमा हाल्नु पऱ्यो, त्यो हाम्रो के हो, त्यसलाई कलेक्सन भन्छ है त। सो यहाँनिर गएर के गर्ने भन्दाखेरि कलेक्सन क्रिएट गर्ने, यो प्लस भन्नेमा क्लिक गर्ने, अरू सायद यहाँ पनि छ होला, न्यूमा क्लिक गरेर कलेक्सनमा जाँदा पनि भयो, नभए यहाँनिर यो प्लस भन्नेमा क्लिक गर्दा पनि भयो। अनि यहाँनिर के छ भन्दाखेरि एउटा ब्ल्याङ्क कलेक्सन भन्ने आउँछ, हामी ब्ल्याङ्कबाटै जाउँ है, स्क्रचबाटै। के गर्ने भन्दाखेरि यसमा क्लिक हान्ने यसरी ब्ल्याङ्क कलेक्सनमा भयो। जस्ट हामीले एउटा अर्गनाइज गर्न खोजेको जम्मै यो छरिएको रिक्वेस्टहरूलाई त। अब यहाँनिर गएर तपाईँले कलेक्सनको नाम केही दिने, जस्तो जे नाम दिँदा पनि भयो। मैले के गरेँ भन्दाखेरि हाम्रो फुल स्ट्याक कोर्स एपिआई भने त कि यसरी लाइक फोल्डरको नाम लेखे जस्तो है त, जे लेख्दा पनि भयो, त्यसले म्याटर गर्दैन, बट तपाईँलाई थाहा हुनु पऱ्यो तपाईँको त्यसको एपिआई के छ भनेर है त नाम चाहिँ। सो यति भयो। जस्ट के गऱ्यौँ हामीले एउटा ब्ल्याङ्क कलेक्सन बनायौँ। कसरी बनाउने फेरि मैले रिपिट गरेँ, प्लसमा गएर ब्ल्याङ्क कलेक्सनमा गएर चाहिँ यो गर्ने है त। अब नेक्स्ट के भन्छ भन्दाखेरि पोस्टम्यानले अब जे जति एपिआई टेस्टिङ गर्छ जम्मै तिमीले त्यो कलेक्सनभित्र गर्नु पऱ्यो भन्छ क्या उसले। सो भन्नाले अब मलाई केही एपिआई टेस्ट गर्नुपर्ने छ भने मैले यो कलेक्सनभित्र आएर गर्नु पऱ्यो योसँग सम्बन्धित। जस्तो यहाँनिर गएर क्लिक हान्ने, तिनवटा डटमा एड रिक्वेस्ट गर्ने यसरी, लाइक त्यो रिक्वेस्ट चाहिँ अब यहाँ आएर बस्यो है त। सो यहाँ टेस्ट हान्नु पऱ्यो हामीले। जस्तो मेरो के छ, अघि हामीले इन्भाइरोमेन्ट भ्यारिएबल बनायौँ, आहा छ स्ल्यास। यसरी तपाईँले त्यो कलेक्सनभित्र चाहिँ यसरी रिक्वेस्ट गर्नु पऱ्यो। अनि त्यस्तै गरी अब मलाई चाहिँ अर्को पनि रिक्वेस्ट गर्नुपर्ने छ, अर्को टेस्ट गर्नुपर्ने छ भने के गर्ने, यसरी यसलाई डुप्लिकेट गर्दा पनि भयो। अब सेम कुरा अघि यिनीहरू गए जस्तो एड रिक्वेस्ट गर्ने, अर्को बनाउने यसरी, अनि यहाँ टेस्ट हान्ने। के छ हाम्रो स्ल्यास एबाउट अस भन्ने थियो यसरी। सो यो भयो। अब त्यस्तै गरी मलाई अर्को पनि टेस्ट गर्नुपर्ने छ भने यसलाई डुप्लिकेट गर्दा भयो। के हो त, लाइक रेजिस्टरको थियो हाम्रो अर्को। सो के भन्छ पोस्टम्यानले भन्दाखेरि कलेक्सनभित्र चाहिँ टेस्टिङ गर्नु, बाहिर छरपेटेर नगर्नु भन्छ है त। यो भयो, यसलाई सेन्ड गरेँ मैले, यो पनि आयो। अब नेक्स्ट के हो भन्दाखेरि जस्तो मैले तिनवटा कुरा टेस्ट गरेँ कलेक्सनभित्र होइन, तिनटै कुरा मेरो अनसेभ छ। यहाँ हेर्नु माथि ओरेन्ज कलर छ, यहाँ पनि ओरेन्ज छ, यहाँ पनि के छ ओरेन्ज छ। सो भनेपछि सेभ छैन, यसलाई सेभ गर्नु कन्ट्रोल एस गरेर चाहिँ, म्याकमा चाहिँ कमान्ड एस हो, कन्ट्रोल एस गरेर के गर्ने, यसलाई सेभ गर्ने कि यहाँ क्लिक गर्दा पनि भयो है त। के भयो, मेरो तिनवटा सेभ भयो। अब नेक्स्ट के पनि गरेको बेटर भन्दाखेरि जस्तो यहाँनिर यसको नाम न्यू रिक्वेस्ट भनेर आएको छ नि त, यसलाई चेन्ज गर्नु क्या, अलिकति सेन्स लाग्ने नाम बनाउनु है त। मेरो केसमा जस्तो यो चाहिँ के गरेँ भन्दाखेरि लाइक होम एपिआई केही भने है त, यसरी केही नाम राख्दिनँ आफूलाई बुझ्ने गरी है त। जस्तो मेरो केसमा जस्तो यहाँ एउटा कुनै प्रोजेक्ट हामी उठाऊँ, यो प्रोजेक्टमा जस्तो यसरी कलेक्सनभित्र पनि तपाईँले फोल्डर बनाउन मिल्यो, यसमा हामी बिस्तारो आउँछौँ। अब यसरी युजरको चाहिँ अब के के छ त, अर्डर गर्ने कुरा हो भने यसरी नामहरू दिने हो क्या। तपाईँको त्यो एपिआई चाहिँ के को लागि हो त, त्यसको नाम दिने। जस्तो अर्डर क्रिएट गर्ने हो भने यसरी गर्ने, क्रिएट अर्डर भनेर भने, पेमेन्टको भने पेमेन्ट भनेर भने। सो यसरी जस्तो तपाईँले चाहिँ एउटा डिक्लेरेटिभ नाम राख्ने है त यहाँनिर। अब मेरो केसमा यो होमको थियो भने होम एपिआई भने, अब त्यस्तै गरी मेरो एबाउटको हो भने यहाँ के गर्ने, एबाउट भनेर भनिदिने। अब त्यस्तै गरी यो मेरो के रेजिस्टरको हो भने यसलाई के गर्ने, रेजिस्टर भनेर भनिदिने। यहाँसम्म तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि सो तपाईँले एउटा कलेक्सन क्रिएट गर्ने फर्स्टमा त तपाईँले जे जति एपिआईको टेस्टिङ गर्नुहुन्छ आफूले बनाएको एपिआई जम्मै त्यही कलेक्सनभित्रै गर्ने, यहाँनिर गएर एड रिक्वेस्ट गर्दै गएर गर्दा भयो। सो यति हामीले बुझ्यो है त। लास्टमा जम्मैलाई सेभ पनि गर्नु पऱ्यो फाइल। सो यति हो क्राइटेरिया भनेको, यति हो। अब हामीलाई चाहिँ अब फ्रन्ट इन्डलाई तपाईँलाई यो एपिआई कुन हो कस्तो भनेर दिनु पऱ्यो भने के गर्ने भन्दाखेरि यसको डकुमेन्टेसन चाहिँ तपाईँले जेनेरेट गर्न मिल्यो। त्यो गर्ने प्रोसेस चाहिँ के हो भन्दाखेरि यति भएपछि यो तपाईँको यो जुन कलेक्सन छ यो कलेक्सनमा चाहिँ क्लिक गर्ने। जस्तो यो कलेक्सनमा मैले यहाँ क्लिक हानेँ, अनि क्लिक हानेपछि यहाँनिर एउटा भ्यू कम्प्लिट डकुमेन्टेसन भनेर तपाईँलाई अप्सन आउँछ है त। जस्तो यहाँनिर मैले क्लिक हानेपछि एउटा यो अप्सन आयो, रिक्वेस्टमा क्लिक हान्दा होइन है त, यो कलेक्सनको नाममा चाहिँ क्लिक हान्ने यो अप्सन आउँछ। अनि के गर्ने भन्दाखेरि यसमा चाहिँ क्लिक हानिदिने यसरी, यति भयो। जस्तो के गर्ने, यसमा क्लिक हान्ने, भ्यू कम्प्लिट डकुमेन्टेसनमा क्लिक हान्ने, यस्तो आउँछ। अनि यहाँ माथिपट्टि राइटमा के हुन्छ भन्दाखेरि एउटा पब्लिस भन्ने बटन हुन्छ। के गर्ने भन्दाखेरि लास्ट स्टेप भनेको यो पब्लिस भन्नेमा क्लिक गर्ने। अब यसमा क्लिक हान्ने बित्तिकै तपाईँको यो ब्राउजरको एउटा ट्याबमा चाहिँ तपाईँको त्यो ओपन हुन्छ यसरी, केही टाइम लाग्छ है त। सो यो के भइरह्यो भन्दाखेरि तपाईँले यो जुन टेस्ट गर्नुभयो नि यो लोकल्ली, उसले चाहिँ यो कुरा यो एपिआईहरूलाई चाहिँ उसले अब के गरिरहेछ भन्दाखेरि अनलाइन एउटा कुनै वेबसाइटमा चाहिँ लिङ्कमा चाहिँ उसले यसलाई चाहिँ होस्ट गर्न आँटेको छ है त। सो त्यो पब्लिस भन्नेमा क्लिक गरेपछि तपाईँको चाहिँ एउटा यस्तो आउँछ है। अब यसमा डिफ्रेन्ट कुराहरू छ, जस्तो तपाईँको यो कलर थिम कस्तो राख्ने, सिङ्गल कोलम राख्ने कि डबल कोलम राख्ने, यो युआईसँग सम्बन्धित है त, डकुमेन्टेसन कस्तो देखाउने भन्ने कुरा, हेडरको कलर के राख्ने, लाइक टेक्स्टको कलर के राख्ने, यो कुरा छ, त्यत्रो म्याटर गर्दैन। अब नेक्स्ट यो एउटा कुरा भनिदिइहालेँ मैले, एसइओ भन्ने कुरा छ है त। एसइओ भनेको सर्च इन्जिन अप्टिमाइजेसन। जस्तो यो चाहिँ के लाग्ला भन्दाखेरि तपाईँलाई चाहिँ म ब्याकएन्डको एपिआईको डकुमेन्टेसन बनाउँदैछु। अब त्यसमा चाहिँ एकैछिन ल, यहाँनिर के भइदियो भन्दाखेरि केही छैन है त, मलाई केही टाइम दिनु। आज यो ट्रान्सफर्मर बिग्रिएपछि यो जम्मै यो तनावग्रस्त छ यहाँनिर। यहाँनिर हाम्रो अझ के भयो यो मेरोमा ल्यापटपमा किन प्रब्लम आएछ, मोबाइलमा त केही प्रब्लम छैन। सो लाइक यो कुराहरू छ, यो ठिक छ, लाइक एकैछिन है त, यो अझ लास्टै प्रब्लम भयो। सो ठिक छ, लगभग आज यति नै गरौँ होला। अब यो भोलि कन्टिन्यू हामी गर्नुपर्छ, भोलिबाट यो प्रब्लम हुन्न है त रिपिट, त्यही भएर आज हामी यतिमै इन्डिङ गरौँ होला। सो यही म रेकर्डिङ अपलोड गरिदिन्छु है त।